अर्थमेटिकल रिजनिङ भन्ने, अर्थमेटिकल अपरेसन भन्छ, अर्थमेटिकल रिजनिङ, जसलाई नेपालीमा अङ्कगणितीय तर्क सम्बन्धी भन्छ। अङ्कगणित भनेपछि, अर्थमेटिक भनेपछि त म्याथसँग रिलेटेड हो। म्याथमेटिक्स टाइपका केही क्वेसन्सहरू हामीलाई सोध्न सक्छ, अथवा चाहिँ अब कस्तो खालको सोध्छ, के सोध्छ भन्ने कुरा चाहिँ एउटा अनुमानमा बजारमा देखिएका क्वेसनहरूको आधारमा हो। सिलेबसमा चाहिँ अर्थमेटिकको यो कुरा सोध्ने, यो नसोध्ने भनेर चाहिँ छैन है। अब यहाँको एउटा क्वेसन छ, जुन
सर, सर, आइको क्लास कहिलेसम्म चल्छ?
नसकिन्जेलसम्म चल्छ।
तर पनि
तपाईँलाई किन कोर्स सक्नु छैन र?
होइन, त्यो भनिरहेको छु, जीके को आईको क्लास कहिलेसम्म सक्छ त्यो भनिरहेको छु।
होइन, त्यही त, जहिलेसम्म तपाईँको कोर्स सकिँदैन तहिलेसम्म सकिन्छ। एउटा दुईटा क्लास तल माथि, अब त्यो कहिलेसम्म भन्ने कुरो म भन्न सक्दिनँ। जहिलेसम्म कोर्स सकिँदैन तहिलेसम्म यो 15-16वटा क्लास लाग्छ। त्यसमाथि अहिले कतिवटा भयो, कहिलेकाहीँ एउटा क्लास बढी लाग्छ, कहिलेकाहीँ एउटा क्लास कम लाग्छ है।
हुन्छ।
कहीँ जानु छ तपाईँलाई?
सर, त्यो मेरो क्लास नि अझ मिसिङ भइहाल्यो, त्यो नेटवर्कको प्रब्लमको कारणले। मलाई सन्चो थिएन, त्योको कारणले त। अनि भिडियो माग्दाखेरि दिँदै दिँदैन त, कुनै बिचमा समझमा आइरहेको थियो, त्यसैले।
ए, दिनुहुन्छ होला। ल ल, अब आउनुहोस्
त्यो फेसबुक पेजमा लाइभ के, त्यहीँ गएर हेर्नुभयो हुन्छ। फेसबुक पेजबाट नि लाइभ गरिदिइराखेको रहेछन्।
पेजमा, फेसबुक पेजमा पनि छ अरे त, हेर्नुहोस् न।
होइन, त्यसमा सबै रहेछ। मेरो नि एक दुईवटा क्लास मिसिङ भएको थियो, म त्यही फेसबुक पेजमा गएर हेरेको, सबै राखिदिनु।
ल अब यहाँ हेरौँ न, ल यहाँ हेरौँ न, अब हेरौँ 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 हेरौँ, के हेरौँ त भन्दा अब यो कुराहरू भनेको गर्दै गरौँला। अब यसमा चाहिँ एउटा क्वेसन यस्तो के भनौँ त भन्दा 5 स्टुडेन्ट्स है, 5 students participated, 5 students participated in a tournament, 5 students participated in a tournament and played each other, and played each other, played each other, played each other. Then how many times did they play the game भनेर भन्यो है। के कुरा गर्यो त भन्दा 5 स्टुडेन्ट्स है, 5जना विद्यार्थीहरू रहेछन्। ती 5 students participated in a tournament and played each other. Then how many times did they play the game? कतिचोटि चाहिँ नि त्यस्तो गेमहरू खेले भनेर भन्यो। एउटा यस्तो खालको क्वेसन सोध्यो। 5जना विद्यार्थी रहेछन्, 5जना विद्यार्थीमा 1 2 3 4 5जना रहेछन्। यो 5जनामा एक आपसमा गेम खेल्छन् भनेको एकले दुईसँग गेम खेल्छ भनेको। एकले दुईसँग गेम खेल्दै गर्दा फेरि एकले कोसँग पनि गेम खेल्नु पर्यो, 3सँग पनि, एकले 4सँग पनि र एकले 5सँग पनि। भनेपछि यो एकले जम्मा कतिवटा गेम खेल्दो रहेछ? एकले दुईसँग, एकले 3सँग, एकले 4सँग र एकले 5सँग गर्दा एकले 4वटा गेम खेल्दो रहेछ। फेरि यो दुईको पालो आयो, दुईले एकसँग खेल्छ कि खेल्दैन भन्दा खेल्छ, तर एक र दुईको गेम हुँदैखेरि एक दुईले एकसँग खेलिसक्यो। तर 2 र अब 3को गेम हुन बाँकी छ, 2 र 4को, 2 र 5को, किनभने सबैले सबैसँग प्लेड इच अदर भनेको सबैले सबैसँग गेम खेल्छन् भनेको। फेरि दुईले अर्को चारवटै गेम खेल्ने हो, तर यहाँ 3टा गेम खेल्यो, किनभने अघि 1 र 2को गेम भइसक्यो। फेरि 3ले पनि चारवटै गेम खेल्ने हो, तर 3 र 4को, 3 र 5को हुन बाँकी छ, यो दुईटा भयो, अनि 4 र 5को बाँकी छ, एउटा भयो। र यी सबै गेमहरूलाई जोड्ने हो भने टोटल नम्बर अफ गेम चाहिँ कतिवटा भयो त भन्दा 10वटा गेमहरू खेलिएछन्। अर्थात् एउटाले अर्कोसँग आपसमा यसरी गेम खेल्दा 5जनाले गेम खेल्यो भने 10वटा गेम खेल्दा रहेछन् भन्ने कुरो यी यसरी प्रुफ गऱ्यौँ। अब यही कुरोमा भोलि गएर यहाँनिर 40जनाले भन्ला, यहाँ 100जनाले भन्ला, 20जनाले भन्ला, 30जनाले भन्ला। अब त्यो बेलामा त हामीलाई अब 1 2 3 4 जोड्नलाई त अलिकति कठिन हुन सक्छ। यस्तो बेलामा हामीले एक आपसमा गेम खेल्छन् भन्ने कुरामा है, प्लेड इच अदर भन्ने बेलामा चाहिँ, प्लेड इच अदर भन्ने बेलामा चाहिँ हामी फर्मुला लगाउँछौँ। त्यो भनेको n into n minus 1 divided by 2, n into n plus 1 divided by 2 भनेको एकदेखि नै जोडिन्छ लास्टसम्म।
तर एकदेखिको लास्टसम्म होइन, सेकेन्ड लास्टसम्म जोडिँदो रहेछ यो फर्मुलाले। Is equals to कति त भन्दाखेरि 4 4 माइनस के अरे एन भनेको 5, एन भनेको 5, 5 माइनस 1 का मुनि 2 गरिदिने हो भने ठ्याक्कै 10 भइदिन्छ। अर्थात् अब हामीले के बुझ्यौँ त भन्दा कुनै पनि खेलहरू खेलिन्छन् जो एक आपसमा खेलिन्छन् भन्नुको मतलब यहाँ लिग गेम सिस्टममा गेम खेलिराखिएको छ है, लिग गेम सिस्टममा गेम खेलिराखिएको छ। अब लिग गेम सिस्टममा गेम खेल्नुको मतलब के हो त भन्दा लिग गेम सिस्टममा गेम खेल्नुको मतलब एउटाले अर्कोसँग वा एउटाले सबैले सबैसँग भनेको, त्यहाँ उपस्थित भएका सबैले सबैसँग गेम खेल्नु हो भनेको हो। यो क्वेसन चाहिँ
पार्टिसिपेसन इन अ पछि के छ?
In a tournament and played each other.
Participation in a पछि के छ?
Participated in a tournament. Tournament, T O U R M A N A M E N T, tournament. अब यहाँनिर यो गेम जुन खेलेको छ नि, यो गेम खेलेको कुरो चाहिँ, अब यो गेम खेलेको कुरोमा चाहिँ अब तपाईँ हामीले अब यही कुरालाई लगेर कहीँ कतै जोड्ने हो भनेदेखि यो हात मिलाउनेसँग जोडिन्छ। यो गेम खेल्ने भयो हैन, भोलि गएर यसैमा चाहिँ नि के भनिदियो त भन्दा 25 people shake their hand, shake their hand each other, then how many times, then how many times did they shake their hand? ल भन्नुहोस् त, क्लासमा सबैले सबैसँग हात मिलाए, त्यहाँ उपस्थित 25 जना थिए भने सबैले सबैसँग हात मिलाउने भन्ने कुरा है। अब यो कुरो चाहिँ कन्सेप्ट चाहिँ के हो त भन्दा एकपटकमा दुईजना मिलेर है, दुईजना मान्छे मिल्यो, दुईजना मान्छे मिल्दाखेरि एकपटकमा एउटा काम सकिन्छ क्या। जस्तो हात मिलाउने काम दुईजनाले हात मिलाइयो, एउटा काम सकियो नि होइन, दाहिने पनि मिलाउने देब्रे पनि मिलाउने त हुँदैन हो। यस्तो हात मिलाउने काम एकपटकमा सकिन्छ, दुईजनाले काम गर्छन्, काम चाहिँ दुईजनाकै भयो, तर काम चाहिँ कतिवटा भयो, एउटा भयो क्या हात मिलाउने हो। यस्तो खालको केसमा यो हात मिलाउने फर्मुला पनि है त, हात मिलाउने ह्यान्ड सेकिङको फर्मुला पनि, हात मिलाउने फर्मुला पनि के हो त भन्दा n into n minus 1 divided by 2। अघि गेम खेले नि, एक र दुईले गेम खेले, एकले पनि खेलो दुईले पनि खेलो है, उति नै बराबरी के भयो गेम खेलियो, तर के त भन्दा एउटा काम भयो होइन। हात मिलाउने काम पनि त्यस्तै हो। अहिले यहाँ 25 माइनस 1 का मुनि 25 माइनस 1 का मुनि 2 गरिदिने हो भने यहाँ 25 भयो, उता 24 भयो, डिभाइड बाई 2 भयो, यसले 12 भयो, 25 इन्टु 12ले कति हुन्छ, 300 एन्सर भयो। ल अब यो हात मिलाउने कार्यक्रममा चाहिँ नि कुरा के भनिदिन सक्छ त भन्दा कार्यक्रम सुरु हुनुभन्दा अगाडि है, कार्यक्रम सुरु हुनुभन्दा अगाडि, कार्यक्रम सकिसकेपछि हात मिलाए भनिदिन सक्छ। 25 जना मान्छे थिए, ती 25 जनामा अब हेर्नुहोस् है, 25 जनामा अब हात मिलाउने काम भयो, हात मिलाउने काम भयो, तर कार्यक्रम सुरु हुनुभन्दा अगाडि, कार्यक्रम सकिसके पछाडि सबैले सबैसँग हात मिलाए भनेपछि दोहोरो काम भयो, डबल काम भयो। कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि मान्छेहरू आए, हात मिलाए सबैले सबैसँग, कार्यक्रम सकिसके पछाडि पनि मान्छेहरू आए, के भन्छ गए, त्यति बेला पनि हात मिलाउँदै गए, मान्छे यो डबल काम भयो, 300 दुना 600 एन्सर हुने भयो है। अब अर्को यसैमा यस्तो खालको क्वेसन पनि भन्न सक्छ, यो सोधेको क्वेसन हो है, अहिले मैले लेख्न लागेको छु क्वेसन है।
यो 300 पटक हात मिलाउने भयो सर है, उसो भए।
25 जनाले 300 पटक, यो चाहिँ केही पनि भनेन, तर गेम के भन्छ कार्यक्रम सुरु हुनुभन्दा अगाडि र कार्यक्रम सुरु भइसकेपछि भन्दै भन्दै त 300 दुना 600 पटक हुने भयो। In
हो जी sir.
a program all participated people shake their hand 820 times. Then how many people are there?
How many people are there? Shake their hand each other भन्नुहोस् है, each other, shake their hand each other 820 times, then how many people are there? त्यहाँ चाहिँ जम्मा कतिजना थिए? एउटा कार्यक्रम भइराखेको रहेछ, त्यहाँ सबै उपस्थित थिए। उपस्थित भएकाहरूले चाहिँ हात मिलाए, हात मिलाएको सङ्ख्या 820 दियो हैन, 820 दियो। त्यसो भएदेखि त्यहाँ कतिजना थिए होला भनेको मान्छेको सङ्ख्या सोध्यो। अघि 25 जना भनेर क्वेसनले नै दियो, अब यहाँ अप्सन दियो, कति दियो त भन्दा 40 दियो, बीमा 41 दियो, सीमा 39 दियो र डी नम्बरमा none of these, none of these वा यो कुनै पनि होइन भनेर भन्यो है। यस्तो कुरा गरेछ। अब हाम्रो हात मिलाउने फर्मुला के हो? हात मिलाउने फर्मुला के हो त? के हो? N into n minus 1 divided by 2। N कति भयो चाहिएको? यसलाई चाहिएको के हो? How many people? यसलाई चाहिएको त n हो। अब n चाहिँ कतिजना त? कि 40 जना, कि 41 जना, कि 39 जना, कि यो तिनटै होइन, नन अफ these है। त्यसो भए n को ठाउँमा के लगाएर ए अप्सन राखिदिने, 40 40 माइनस 1 का मुनि 2 गर्नुहोस्, यसले यसलाई काटिन्छ 20 हुन्छ, 20 इन्टु 39 हुन्छ, 39 दुना कति हुन्छ? 39 दुना 40 दुना 80 हुन्थ्यो, तर 78 हुने भयो, 780।
78।
तर हात मिलाएको त 780 पटक होइन नि, कति पटक हो?
820।
820 पटक। कुरो मिल्यो त? मिलेन नि। ए अप्सन राख्दाखेरि कुरो मिलेन। अब बी अप्सनमा जाउँ त 41 41 माइनस 1 का मुनि 2 गर्दै गर्दा अब मनमा नै हिसाब गर्न जान्नु पर्यो क्या यो चाहिँ। अनि 41 उतातिर कति भयो? इन्टु 40 डिभाइडेड बाई 2, यसले यसलाई क्यान्सल भयो, 41 दुना 82, ठ्याक्कै 820 आयो। भनेपछि कतिजना त्यहाँ मान्छे रहेछन् त त्यो प्रोग्राममा भन्दा 41 जना रहेछन् भनेर हामीले क्वेसनलाई के गर्यौँ? अप्सनबाट क्वेसनलाई प्रुफ गऱ्यौँ क्या। क्वेसनबाट अप्सनलाई अप्सन निकाल्ने पनि हुन्छ, अप्सनबाट क्वेसन प्रुफ गर्ने पनि मेथड हुन्छ। त्यही भएर यो दुईटै मेथडलाई के गर्नुपर्छ? एप्लाई गर्नुपर्छ।
सर, यो पर्मिटेसनको न्युमेरिकल जस्तो लागिरहेको छ।
हो, मेथड चाहिँ त्यही हो, तपाईँले भन्नुभएको कुरै नै हो। तर यहाँ आइक्यूमा अलिकति अब तपाईँलाई त्यही म्याथमेटिकल तरिकाबाट पढायो भनेदेखि अब कसैले बुझ्लान् कसैले नबुझ्लान्। यहाँ तपाईँहरू विभिन्न खाले हुनुहुन्छ, कोही अफिसरको तयारी गर्दै हुनुहुन्छ यता निजामतीपट्टिको शाखा अधिकृत, कोही इन्जिनियरको हुनुहुन्छ, कोही ओभरसियरको हुनुहुन्छ, कोही के को हुनुहुँदो होला।
हजुर।
अनि त्यसले चाहिँ फेरि म्याथमेटिकल तरिकाले पढायो भने सबैले बुझ्दैन। जसले म्याथमेटिकल तरिकाले बुझेको छ उसले त बुझि नै सकिगयो, यस्तो के पढाएको होला, यस्तो पनि काहीँ हुन्छ भनेर उसलाई त जिस्के जस्तो लाग्दिन्छ है। तर जसलाई यो कुरो चिज थाहा छैन त्यसलाई चाहिँ अब यो यसरी भएको है भनेर नै भनिदियो भने यो सबैको लागि भयो क्या यो कुरा। अब यसैमा यस्तो खालको क्वेसन सोधिदिएछ है, इन अ पार्टी है, there are 20 people, 20 people.
sir, Question चाहिँ इङ्ग्लिसमा हुन्छ कि नेपालीमा हुन्छ?
त आफ्नो आफ्नो सेक्टर अनुसार हुन्छ। इन्जिनियरलाई त इङ्ग्लिसमै आउँछ, इन्जिनियरलाई इङ्ग्लिसमा आउँछ, ओभरसियरलाई पनि इङ्ग्लिसमै आउँछ होला, तर अब उता शाखा अधिकृतलाई नेपाली इङ्ग्लिस दुइटैमा आउँछ।
दुइटैमा होस्। इङ्ग्लिसमै आएको ठिक हो नि।
In a party there are 20 people and they share one gift each other. Then how many gifts did they share in total? एउटा पार्टी भइराखेको रहेछ, त्यहाँ कतिजना मान्छे छन् अरे? मान्छे चाहिँ 20 जना छन् अरे।
20 जना।
तिनीहरूले के गरे अरे?
एउटा गिफ्ट बाँडे अरे, एउटा गिफ्ट, एउटा जम्मा गिफ्ट बाँडे भनेको होइन क्या, they share one gift each other है, वान वान गिफ्ट भनौँ न, they share one gift, एउटा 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 गिफ्ट सबैले सबैलाई बाँडे है, वान वान गिफ्ट भनौँ ल, one one gift each other, सबैले एक एकवटा गिफ्ट चाहिँ बाँडे अरे ल।
भनेको एक है।
त्यसरी गिफ्ट बाँड्दै गर्दाखेरि जम्मा जम्मी कतिवटा गिफ्ट बाँडियो त, टोटल गिफ्ट त बाँडियो भन्दैछ यहाँ 190, बी नम्बरमा 380, सी नम्बरमा 570 र डी नम्बरमा भन्न सकिन्न, क्यानट से, अब भन्नै सकिँदैन भन्न पनि हुन्छ। ए केही गर्दा एन्सर निक्लिएन, लुजा भन्न सक्दिनँ भन्न पनि पाइयो।
सर डी नम्बरमा के छ अप्सन?
डी नम्बरमा क्यानट से।
के?
380 हो सर एन्सर।
190 होला सर।
ल अब यसमा के छ त भन्दाखेरि यो क्वेसन चाहिँ अघिको क्वेसन जस्तै जस्तै हो, तर कन्सेप्ट बुझेन भने एन्सर गलत भइदिन्छ, अनि मक्ख परिन्छ, ठ्याक्कै त्यहाँ एन्सर आइदिइहाल्छ। के त भन्दा अब यो कुरो चाहिँ अघिको फर्मुला अनुसार जाने हो भनेदेखि त n into n minus 1 divided by 2 हुने भयो।
190।
n भनेको 20, 20 minus 1 divided by के भयो त भन्दाखेरि 2 भयो। यसले यसलाई काट्दा 10 भयो, उतातिर 10 इन्टु यो 20 माइनस 1 19 भयो, is equals to 190 भयो। 190 भयो, फर्मुला लाउँदा आयो, ल आयो, कहाँ छ? ए नम्बरमै छ, एन्सर लेखिहाल्छ उसले। किन त भन्दा उसले बुझेकै मात्रै कति छ त भन्दा मात्रै फर्मुला मात्रै बुझेको छ। तपाईँ मात्रै फर्मुला मात्रै बुझ्नुहुन्छ भने त एन्सर यो ठिकै हो नि होइन, कन्सेप्ट थाहा छैन अनि फर्मुला मात्रै बुझ्नुभयो, यो यसरी हात मिलाउने सिलाउने इधर उधर इच अदर भनौँ, अनि एक आपसमा बाँड्छन्, एक आपसमा खेल्छन्, एक आपसमा हिँड्छन् भनेर भनौँ भनेदेखि त फर्मुला सिकाइदिएकै छ, जानेकै छ भनेर यो फर्मुला मात्रै बुझ्यो र कन्सेप्ट बुझेन भने यो एन्सर गलत हुन्छ, यो एन्सर गलत हुन्छ। हात मिलाउने भन्ने कुरा चाहिँ दुईजनाले मिलेर यसरी हात मिलाउँदाखेरि दुईजनाले एउटा काम एकपटकमा सके, दुईजनाकै सहभागिता भयो, तर यो काम एउटा मात्रै भयो। तर यो गिफ्ट दिने भन्ने कुरा चाहिँ नि, गिफ्ट दिने भन्ने कुरा चाहिँ जस्तै मानौ त्यहाँको 20 जना मध्येमा म पनि रहेको छु एकजना, ल म पनि रहेको छु, मैले कतिवटा गिफ्ट लिएर जान्छु, मैले गिफ्ट कतिवटा लिएर जान्छु होला ल भन्नु त?
ल ल।
19।
हजुरले 19वटा गिफ्ट लिएर जानुहुन्छ, एउटा दिएर जानुहुन्छ।
मलाई 19जना साथीहरूले कुरिरहेका छन् नि, म सहित 20 जना हो नि त, भनेपछि मैले आफैले आफैलाई त लान्न, ती 19 जना साथीहरूलाई एउटा एउटा केही चिज लिएर त गइदिन्छु क्या। त्यसको मतलब म एकजनाले 19वटा लान्छु भने अर्को 2 नम्बरकोले के लान्छ त भन्दा 2 नम्बरकोले पनि 19वटा नै लान्छ र यसरी नै 20 जनाले कतिवटा लिएर जान्छन् त 19वटा लिएर जान्छन् र 19 इन्टु 20 बराबर 380वटा त्यहाँ गिफ्ट टोटलमा बाँडिन्छ।
19। 190 इन्टु 2 होला।
हो, अब यहाँ के भयो त भन्दा यो एकोहोरो काम गराइ भयो क्या, यो फर्मुला चाहिँ एकोहोरो काम गराइको लागि भयो। अब दोहोरो प्रोसेस भयो नि त, किनभने दिने लिने दुइटै काम हुने भयो, त्यस कारणले गर्दाखेरि इन्टु 2 गरेर यसको पनि एन्सर 380 बनाउन सकियो। हो, काम गराइ एकोहोरो हो कि दोहोरो हो? जस्तै नमस्ते गर्दा नमस्ते भन्यो भनेदेखि अर्कोले पनि नमस्ते फर्काउँछ कि उता पिठ फर्काएर हिँड्छ त? उसले पनि नमस्ते गर्छ, अर्थात् गर्न खोजेको एउटा नमस्ते होइन, तर काम चाहिँ दोहोरो हुनु पर्यो कि परेन? हो, यो दोहोरो प्रोसेसबाट काम सम्पन्न हुने खालको पोजिसन छ भने त्यति बेला फर्मुला मात्रै जानेर भएन, कन्सेप्ट पनि जान्नु पर्यो। कुरो बुझिन्छ?
अलिअलि।
अलिअलि मात्रै बुझ्नुभयो?
हो सर, यो त अलिक समझमा आएन सर।
के चाहिँ आएन तपाईँलाई समझमा भन्नु त?
गिफ्ट त एकजनाले एउटै नै लग्छ सर।
एकजनाले एउटा कसरी लिएर जान्छ, एकजनाले 19वटा लिएर जान्छ। तपाईँको घरमा कसैको बर्थडे भएको छ भनेदेखि एकजनाले एउटा गिफ्ट लाने भन्ने कुरा फरक हो। तर तपाईँ पार्टीमा जाँदै हुनुहुन्छ भने सबै साथीहरूलाई गिफ्ट लिएर जानुपर्ने छ भने तपाईँका 19 जना साथी, तपाईँ सहित 20 जना हो, आफैले आफैलाई त लानुहुन्न। अनि तपाईँ सहित अरू बाँकी उहाँ 19 जना, 20 जना हो, 19 जनाले पर्खिरहेछन् भने तपाईँले 19 जना साथीलाई गिफ्ट लिएर जानुहुन्छ कि जम्मा एउटा गिफ्ट लिएर जानुहुन्छ?
मेरो वेट गरिरहेको छ 19 जना त 19 जना।
हो, 19 जना। अर्को तपाईँको अर्को साथीले तपाईँलाई गिफ्ट ल्याइदिएला कि नल्याइदिएला? क्वेसन अनुसार ल्याइदिने भने चाहिँ तपाईँलाई मात्रै ल्याइदिएला कि अरू बाँकी सबैलाई ल्याइदिएला?
ल्याइदिएला। सबैको लागि।
अनि एकजनाले 19, अर्कोजनाले 19, अर्कोजनाले 20 जनाले 19 19वटा गिफ्ट लिएर गएपछि अनि कतिवटा हुन्छ त त्यहाँ जम्मा? 19 इन्टु 20 हुँदैन?
हो।
हो, आयो त समझमा?
हो सर, यस्तो खालको एउटा दुईटा अरू सम्झाइदिनु।
हो, कुरा चाहिँ त्यही हो। हो, अब यो कुरालाई चाहिँ तपाईँले के गरी बुझ्नु पर्यो भन्दा जस्तो नमस्ते गर्दा कसैले नमस्ते गर्दाखेरि नमस्ते भनेर नमस्ते गर्यो भने अर्कोले पनि के गर्छ? नमस्ते फर्काउँछ। काम त नमस्ते मात्रै हो, तर काम एकहोरो भयो कि दोहोरो भयो त?
दुईचोटि म पनि गरेँ तिमी पनि।
दुईचोटि भयो नि त। हो, दोहोरो प्रोसेसमा हुने चिजहरूमा फर्मुला मात्रै बुझेर त हुँदैन, कन्सेप्ट पनि बुझ्नु पर्दो रहेछ। हो, यो कन्सेप्ट अनुसार चाहिँ हामीले बुझ्नुपर्छ। अब बुझिएन भनेदेखि चाहिँ के हुन्छ त भन्दा हाम्रो एन्सर ठ्याक्कै 190 आइदियो नि, अप्सनमा हुन्छ, अनि हामी झुक्किहाल्छौँ। जब दिमागले त्यो इक्जामको प्रेसरको बेलामा जब दिमागले छान्छ त्यो बेलामा तपाईँ फस्नुहुन्छ। र अब यस्तो खालको क्वेसन खोज्नु पर्यो, यस्तो खालको क्वेसन खोज्नु पर्यो होइन। टक्क राम्रो अक्षर बनाएर चाहिँ नि त्यहाँ गुगलमा चाहिँ गुगलको चाहिँ त्यो क्यामेराले खोज्ने हो भने यस्तो क्वेसनहरू दिँदै जान्छ होइन। यस्तो क्वेसन मात्रै होइन, अरू अरू पनि खोज्छु भन्यो भनेदेखि क्वेसन गुगलमा टाइप गरेर हेर्नु भने यस्ता खालका क्वेसनहरू दसौँ क्वेसन आउन सक्छन्। तर आफूले पढ्नु चाहिँ पर्यो। यही क्वेसन चाहिँ 10वटा होला, अब 10वटै यस्तै खालको क्वेसन पढाएर बसेर त फेरि कोर्स त अगाडि बढ्दैन। त्यसै पनि कहिले सकिन्छ कि कहिले सकिन्छ भन्दै हुनुहुन्छ एक दुईजनाले। अब अर्को यस्तो खालको क्वेसन छ हेर्नु है, सिक्स बेल कमेन्स, कमेन्स भनेको बज्छ।
म त पढाउनु सर, कोर्स जहिले सके पनि के गर्नु त?
Six bell commence at an interval of 2, 4, 6, 8, 10 and 12 seconds, 12 seconds, 12 seconds. Six bell commence, छवटा घन्टीहरू बज्छन् at an interval of 2, 4, 6, 8, 10 and 12 seconds. Then how many times, then how many times did they
class भएर।
ring at all at once in 30 minutes? यस्तो भनेछ। छवटा घन्टीहरू बज्छन् तर कति कतिको अन्तरालमा 2, 4, 6, 8, 10 र 12 सेकेन्डको अन्तरालमा। त्यसो भए ती घन्टीहरू how many times ती घन्टीहरू did they ring, तिनीहरू बज्छन्। कतिपटक बज्छन् त भन्दा एट अल एट वन्स भनेको एक साथ एकै पटक, एक साथ एकै पटक, एक साथ एकै पटक 30 मिनटमा कतिपटक बज्छन् त, 30 मिनटमा कतिपटक बज्छन् भनेर यस्तो खालको क्वेसन सोधेछ। How many times did they ring at all at once in 30 minutes?
Sir, interval पछि के छ?
Interval पछि यो के हो? यो
हो, अगाडि त्योभन्दा।
यो के बुझ्दै? ए, यो भन्दा अझै अगाडि यता
होइन सर, के भन्छ इन त्यो हो।
Interval of 2, 4, 6, 8, 10।
sir, F पछि के छ अगाडि? इन्टरभल एफ पछि अगाडि।
2
इन्टरभल एफ होइन, यहाँ ओ पनि छ नि।
Interval of 2, 4, 6, 8, 10 and 12 seconds हो साथी।
तपाईँले सार्दै गर्दाखेरि तपाईँकोमा मेरो आवाज सुनिन्छ कि सुनिँदैन?
तर सुनाउँदैन त्यति राम्रो।
त्यसो भए तपाईँको इन्टरनेटमा समस्या छ। तर त्यो टावर जहाँ छ त्यो टावरको छेउमा गएर बस्नुहोस्। एउटा चाहिँ हुन्छ सार्ने कसरी
बालेनलाई भन्नु पर्यो।
सर, ह्यान्डराइटिङ पनि त्यो क्लियर हेराउँदैन, सानो सानो जस्तो हेराउँदो रहन्छ।
हुन्छ भन्दा यहाँ भन्नु पर्दैन, यहाँ हेर्नै पर्दैन। एउटा खालको विद्यार्थी हुन्छ, यहाँ हेर्नै पर्दैन। म यहाँ लेख्दै गर्दै गर्दाखेरि बोलेकै भरमा उसले सारिसक्छ, हेर्दै नहेरिकन। कुरो बुझ्नुभयो नि?
हामी बोलेकै भरमा लेख्छौँ।
हो, सुन्नु सुन्नु एउटा हुन्छ सुनेर पनि सार्ने। मैले कतिचोटि भनिसकेँ, 6 bell commence at an interval of 2, 4, 6, 8, 10 and 12 seconds भनेर तिनचोटि भनिसक्दै गर्दाखेरि तपाईँले त्यो सेन्टेन्स तपाईँलाई दिमागमा याद भइसकेको हुनुपर्छ। बोलेको कुरा सुनेर डिक्टेसन भनेको त्यही हो। अनि यहाँ then how many times did they ring at all at once in 30 minutes भनेर मैले यो क्वेसनलाई दुईचोटि तिनचोटि भनिसक्दै गर्दाखेरि त तपाईँले ठ्याक्कै सुनेकै भरमा पनि सार्न सक्नुपर्छ है। ल अब आउनुहोस्, त्यो नेटको समस्याको कारणले गर्दा आवाज पनि राम्रो नसुनिने या तपाईँको चाहिँ झ्यार झ्यार झुरझुर त्यहाँ आइरहेको होला, फेरि रिकनेक्ट गर्नुहोस् तपाईँले, नभए एकचोटि बाहिरिनुहोस् अनि फेरि जोइन हुनुहोस्। अब आउनुहोस्, यो छवटा घन्टीहरू कतिवटा, एउटा घन्टी है, कतिवटा, एउटा घन्टी, दोस्रो घन्टी, तेस्रो घन्टी, चौथो घन्टी, पाँचौँ घन्टी र छैटौँ घन्टी। यो छवटा घन्टीहरू चाहिँ के हुनु पर्यो त भन्दाखेरि बजेको हुनु पर्यो। तर यो छवटा घन्टीहरू यो कति सेकेन्डमा, 2 सेकेन्डमा, यो कति सेकेन्डमा, 4 सेकेन्डमा, यो कति सेकेन्डमा, 6 6 सेकेन्डमा, यो कति सेकेन्डमा, 8 8 सेकेन्डमा, यो कति सेकेन्डमा, 10 10 सेकेन्डमा, यो कति सेकेन्डमा, 12 12 सेकेन्डमा बज्दो रहेछ। घन्टी त राखियो छवटा घन्टी, के गरियो त झुन्ड्याइयो 1 2 3 4 5 नम्बर 6 नम्बरको घन्टी। त्यसरी घन्टी झुन्ड्याउँदै गर्दाखेरि 2 4 6 8 10 नम्बरको चाहिँ नि के रहेछ त भन्दाखेरि 10 र 12 सेकेन्डमा चाहिँ बज्दो रहेछ। र यसरी बज्दै गर्दाखेरि तपाईँलाई थाहा छ यो पहिलो घन्टी 2 सेकेन्डमा बज्छ, दोस्रो घन्टी कति सेकेन्डमा बज्छ,
4 सेकेन्डमा।
4 सेकेन्डमा। यो दोस्रो घन्टी बज्दै गर्दाखेरि एकचोटि यो एउटा मात्रै बज्दैन, यो दोस्रो पहिलो नम्बरको पनि बज्दिन्छ, किनभने यो दुई दुई सेकेन्डमा बज्छ नि त। यहाँ ट्रेङ गर्ला, यहाँ गइसकेपछि ट्रेङ ट्रेङ गर्ला, दुईचोटि बज्ला होइन, कुरो बुझ्नुभयो?
हो
यहाँ 6 सेकेन्डमा बज्ने घन्टी चाहिँ यो र यो बज्छ, 8 सेकेन्डमा यो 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 तिनटै बज्छ, तिनवटा बज्छ।
हो सर। हो हो।
यहाँ पुगिसके पछाडि अब यो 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 चारवटा बज्छ। एवं तरिकाले घन्टीहरू के हुन्छ त समय गुज्रिँदै ट्याङ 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 टुङ टुङ ट्याङ टुङ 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 ट्याङ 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 टुङ टुङ ट्याङ टुङ ट्याङ टुङ हुँदै गर्दाखेरि एउटा यस्तो समय आउँछ यो 6वटा घन्टीहरू एक साथ बज्छ, छवटै घन्टी एक साथ बज्छ क्या, एक साथ ट्र्याङ्ग बज्छ, ट्र्याङ्ग बज्छ। ल 6वटा घन्टी, तर त्यो चाहिँ कहिले बज्छ त, कति समयमा बज्छ त भनेर थाहा पाउनु पर्यो। यसरी सबै चिजहरूलाई एक ठाउँमा भेट गराउनको लागि चाहिँ तिनीहरूको एलसिएम लिइन्छ। अब के लिने? एलसिएम लिने। एलसिएम लिएपछि 2 2 एकाम 2, 2 दुना 4, 2 तिया 6, 2 चौको 8, 2 पञ्चे 10, 2 छका 12। अनि फेरि अब हामीले अर्को 2ले खान्छ, यो 1को मतलब भएन, 2 एकाम 2, 3 को 3, 3लाई खाएन, 2 दुना 4, यो 5 को 5, 2 तिया 6। फेरि अर्को कुरा आउनुहोस्, यहाँ कतिले खायो त? फेरि कतिले? 3ले खायो। 3ले यो 1को मतलब भएन, 3 एकाम 3, 2 भयो, 5 भयो, 3 एकाम 3।
तिनले खान्छ।
कम्तीमा दुईवटालाई के गर्नुपर्छ? डिभाइड जानुपर्छ। अहिले यो बाहिर राखेको नम्बरले डिभाइड गरेको हो। अनि एलसिएम चाहिँ कति भयो त भन्दा एलसिएम चाहिँ 2 इन्टु, अब बाहिर भएका यी सबै नम्बरहरू मल्टिप्लाई गर्ने, 2 इन्टु 2, यो गोलो गोलो लगाइदिए है त, यो गोलो गोलो लगाएका नम्बरहरूलाई मल्टिप्लाई गर्ने, 2 इन्टु 2 इन्टु 3, 2 into 2 into 3 into 2 into 5 is equals to 2 दुना 4 त्यहाँ 12 दुना 24 पञ्चे 120 सेकेन्ड आयो। 120 सेकेन्डको मतलब के हो त भन्दा, 120 सेकेन्डको मतलब के हो त भन्दा यी 6वटा घन्टीहरू एकसाथ बज्छन्, 6वटा घन्टीहरू एकसाथ ट्र्याङ्ग बज्छन्, ट्र्याङ्ग बज्छन्। समय कति लाग्छ त भन्दा समय 120 सेकेन्ड लाग्दो रहेछ। प्रत्येक पटक एकसाथ बज्नको लागि 120 सेकेन्ड, फेरि अर्को पटक 6वटा बज्नको लागि फेरि 120 सेकेन्ड, फेरि अर्को पटक ट्रेङ्ग बज्नको लागि अर्को 120 सेकेन्ड भनेपछि टाइमको बाउन्ड्री चाहिँ क्वेसनले कति दिएको छ?
120 सेकेन्ड चाहिने भयो।
ए बजेको बजे गर्छन् अनन्तकालसम्म भनेर भनेन, टाइमको बाउन्ड्री पनि दियो क्वेसनले। त्यसो भए टाइमको बाउन्ड्री चाहिँ क्वेसनमा कति छ?
30 मिनट।
सर त्यो उमा के अरे लास्टमा थ्रीको थ्री नै हुन्न र? त्यहाँ हेर्नु न,
लास्टमा 3 को 3 भन्नाले
1 3 2 5 3 छ नि।
1 3 2 5 3 छ, 3 ले भाग गर्ने हो नि त। 3 को 3 कसरी हुन्छ त? 3लाई 3ले भाग गरेपछि 1 हुँदैन, यो 2लाई गरेन त्यही भएर सरक्क सारियो 5 भयो।
भयो
3ले फेरि यसलाई 3लाई भाग गर्दा 1 भएन त?
भयो भयो।
हो। अब हेर्नुहोस् त, यो सबैलाई मल्टिप्लाई गर्दै गर्दा कति आयो? 120 सेकेन्ड आयो। यसको मिनिङ के हो त भन्दा 120 सेकेन्ड, 120 सेकेन्ड अर्थात् 120 सेकेन्ड अर्थात् है, अर्थात् 2 मिनटमा है, 2 मिनटमा एक पटक बज्दो रहेछ, एक पटक बज्छ। 2 मिनटमा एक पटक बज्छ भने 2 मिनट is equals to एक पटक बज्छ भने 30 मिनटमा चाहिँ कति पटक बज्छ त? 30 मिनटमा कति पटक बज्छ त? 30 भागा 2 is equals to 15 पटक बज्छ। ल हाम्रो एन्सर यही हो, एन्सर यही हो, 15 एन्सर भयो। ल भन्नुहोस् त, बुझ्यो कि बुझिएन?
यो 15 पटक सँगै बज्ने भन्न खोजिरहेको छ यो।
हो, 15 पटक सँगै बज्छ, एक पटकमा
30 मिनटमा 15 पटक चाहिँ एकैचोटि ट्रिङ बज्छन् सबै।
2 मिनट लाग्यो, 30 मिनटमा चाहिँ 15 पटक ट्रेङ ट्रेङ 6वटा ट्रेङै बज्छ, 6वटा 15 पटक बज्छ 30 मिनटमा। टाइमको बाउन्ड्री दियो नि त क्वेसनले। 60 मिनटमा भनेको भए 30 पटक बज्थ्यो, 20 मिनटमा भनेको भए 10 पटक बज्थ्यो, 6वटा घन्टी एकसाथ। How many times did they भनेको तिनीहरू सबै बज्छन् है। How many times did they ring at all at once, सबै एकैचोटि होइन, समग्रमा कति पटक बज्छन् त भनौँ भने हामीले यो मेथडबाट एन्सर निकाल्यौँ, जसमा हामीले एलसिएम लियौँ, 2 4 6 8 10 र 12 को एलसिएम लियौँ र त्यो एलसिएम लिँदै गर्दा 120 पायौँ। र एलसिएमको काम के रहेछ त भन्दा फरक फरक प्रकृतिका ती त्यस्ता ती बज्ने हिँड्ने होइन, फरक फरक नम्बरहरूलाई एक ठाउँमा ल्याएर के गरिदिँदो रहेछ, समेटिदिँदो रहेछ, भेट गराइदिँदो रहेछ। यिनीहरू 6 जनाको भेट कहाँ गएर गराइदियो? 120 सेकेन्डमा गएर गराइदियो।
अनि सर कतिखेर 16 एन्सर हुन्छ सर?
ए 16 एन्सरको कति बेला हुन्छ त भन्दा क्वेसनले पहिल्यै है the bells are ring at one time before starting भन्यो भनेदेखि चाहिँ हुन्छ। सुरुमा एकपटक बजिसके यिनीहरू, त्यो सुरु गर्नुभन्दा अगाडि एकपटक चाहिँ 6वटा घन्टी ट्र्याङ्गै बजेर अनि यो सुरु भएको भनिदियो भनेदेखि चाहिँ सुरुमा एकपटक बजे, पछि 15 पटक बजे, 15 र 1ले 16 भयो भन्नुपर्छ। क्वेसनले भनिदिएको हुनुपर्छ, क्वेसनले बोल्दै नबोलिकन जान्ने भएर 16 एन्सर लेख्न चाहिँ मिल्दैन है।
सर जस्तै how many times do they troll together भनेपछि
How many times do they troll all together के भन्नुभयो तपाईँले?
how many times do they troll together?
Together भनेको पनि एकै पटक भनेको त हो नि, एकसाथ भनेको नि त्यही त हो, एउटै हो, 15 पटक भयो,
हजुर।
अनि सर एन्सरमा त 16 छ सर सबैतिर त।
16 हुँदैन। त्यहाँ सुरुमा के भनेको छ? बिफोर यताउता केही भनेको छैन।
यस्तो भनेको छ sir, six bells commence to tolling together and tolls at interval of 2, 4, 6, 8, 10 and 12 second respectively. In 30 minutes, how many times did they troll together?
सुरुमा के भन्नु अरे?
Six bells commence trolling together and trolls at the interval of 2, 4, 6.
Together troll and भन नि त, 6वटा घन्टीहरू बजे, 6वटा घन्टीहरू बजे होइन, ट्रोल टुगेदर बजिसक्यो हो कि होइन?
हजुर
बजिसक्यो। अनि फेरि र अब फेरि 2 4 6 8 10 12 सेकेन्डको फरकमा कमान्डिङ कम्प्युटरको कसरी दियो? अहिलेको क्वेसन र तपाईँले भन्नुभएको क्वेसनमा एउटा कुरा के फरक भयो भने सिक्स बेल ट्रोल होइन भनिसक्यो, टुगेदर बजिसक्यो, घन्टीहरू छवटा घन्टीहरू बजे, छवटा घन्टीहरू बजे र एन्ड भन्ने शब्दले के जोड्यो? र बजे र भनेपछि एकचोटि बजिसकेछ नि त। हो, त्यो क्वेसनमा डिपेन्ड गर्छ। कहिलेकाहीँ चाहिँ के भन्छ त भन्दा अब तपाईँले भनेकै शब्दमा ट्रोल सँगसँगै रिङ होइन, at once before starting, यो स्टार्टिङ हुनुभन्दा अगाडि चाहिँ एकचोटि बजिसके यस्तो कुरा भनिदियो भने अनि 15 र 1 16 हुन्छ। अहिले तपाईँले भन्नुभएको क्वेसनमा पनि तिनीहरू ट्रोल गरिसके र भन्ने जोडो नि त, त्यही भएर 15 र 1ले 16 भयो। तर यहाँ अहिले हाम्रो क्वेसनमा त सिक्स बेल्स रिङ एट के भन्छ 2 4 6 भनेर भनेको छ नि त। सुरु नै के गर्यौँ त भन्दा छवटा घन्टीहरू 2 4 6 8 12 सेकेन्डको अन्तरालमा बज्छन् भनेर हामीले भन्यौँ नि त। पहिले बज्छन् भन्ने सेन्स त यहाँ छैन। त्यो भएकोले गर्दाखेरि हाम्रो यो क्वेसनको एन्सर चाहिँ 15 हुने भयो। त्यो 16 हुनको लागि चाहिँ प्रष्टसँग केही कुरा बोलेको हुनुपर्छ, नभए त्यत्तिकै 16 लेख्न चाहिँ पाइँदैन। एक अङ्क चाहिँ फाउमा लेखिदिने भन्ने चाहिँ हुँदैन। त्यहाँ डिस्क्रिप्सनमा हेर्नुभयो भने पनि तपाईँले त्यो क्वेसनको डिस्क्रिप्सनमा चाहिँ होइन एकपटक अगाडि नै बजिसकेको थियो भन्ने पनि दिएको हुन्छ। भनेपछि यस्तो घन्टी बज्ने खालको कुरो चाहिँ अहिले 2 4 6 8 10 भन्ने, भोलि गएर के हुन सक्छ त 5 15 होइन 25, अनि के हुन सक्छ त भन्दाखेरि 20 यस्तो हुन सक्छ नि त। यो 5को 15को 20को 25को, ल यो 25 नभएर 30 भयो। यो यसको एलसिएम लिन सकिँदैन र? सकिन्छ नि। त्यो 30 मिनटको ठाउँमा 30 मिनट नभएर 30 घन्टा भनिदिएला अरे, 30 घन्टा पनि त हुन सक्छ नि। यो 5 मिनट होला, 5-5 मिनटमा बज्न पनि त सक्छ नि, बज्न सक्दैन र? सक्छ नि। त्यो कमान्डिङ दिने चिज त हो। हो, यसरी क्वेसनमा चाहिँ नि त्यो समयलाई तलमाथि गरिदिएको हुन सक्छ। अनि त्यो बेलामा चाहिँ एलसिएम नै लिनुपर्छ, अनि त्यो एलसिएमबाट नै एन्सर आउँछ। त्यो एलसिएमको मिनिङ के हो त भन्दा जस्तो कसैले 5 मिटर पाइला चालो, कसैले 15 मिटरको पाइला चालो, कसैले 25, ती काहीँ न काहीँ गएर भेट हुन्छन् तिनीहरू। हो, त्यसरी एक ठाउँमा लगेर भेट गराइदिनु पर्छ भने विभिन्न क्याटेगोरिजकाहरूलाई एकैपटक तिनीहरूले काम गर्छन् भने तिनीहरूलाई कहीँ लगेर भेट्टाउनु पर्छ भनेदेखि त्यो बेलामा चाहिँ हामीले के लिनुपर्छ? एलसिएम लिनुपर्छ। एलसिएमको काम त त्यस्तो पो रहेछ त है, यसले लिमिटमा ल्याइदिँदो रहेछ केही चिजलाई। हामीले पढाएका छौँ नि है, त्यस्तो चिजहरू चाहिँ आउँदो रहेछ, एक ठाउँमा ल्याएर भेट गराइदिँदो रहेछ। त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ। यी यस्तै यस्तै फर्मुलाहरूको प्रयोगबाट नै के गरेको छ त म्याथमेटिकल चिजहरूबाट नै ठुल्ठुला आविष्कारहरू भएका छन् होइन। त्यो चाहिँ हामीलाई अब के भन्छ एलसिएम त लियौँ, तर त्यो एलसिएम केमा काम लाग्छ केमा काम लाग्दैन, केही पनि छैन। म्याथ पढाउने सरले पनि म्याथ पढाउने विद्यार्थी जन्माउने भन्दा बाहेक अर्को केही काम नहुन सक्छ। यस्तो खालको क्वेसन पनि आउँछ। अर्को खालको क्वेसन आउने भनेको चाहिँ अब यस्तो खालको क्वेसनमा जाने। अब कस्तो त भन्दा अब पोल चढ्ने है, पोल चढ्ने, बिजुलीको पोल चढ्ने या कुनै पोल चढ्ने, खम्बा चढ्ने, पोल या खम्बा चढ्ने क्वेसन्सहरू हुन्छ। जस्तै के भनिदिएको त भन्दा a snail starting to climb, a snail starting to climb 20 feet wall, 20 feet wall, 20 feet wall, and it climbs, and it climbs, it climbs, it climbs 5 feet by a day, 5 feet, 5 feet by a day, 5 feet by a day, and slips down, and slips down, slips down 4 feet, 4 feet by a night, by a night, by a night. Then how many days, how many days, how many days does it take to cross that wall?
19 days.
Does it take to cross that wall, cross that wall?
19 days हो सर।
ए नम्बरमा 15 डेज है, बी नम्बरमा 16 डेज, सी नम्बरमा 19 डेज र डी नम्बरमा
16 days, 16 days.
19 नै हो भनेको।
20 डेज। ल 20 डेज भन्यो। ल
16 हुन्छ साथी।
एउटा कमिला, एउटा चिप्ले किरा, एउटा बाँदर, जेसुकै होस् है, कुनै वालमा चढ्दैछ र त्यो वालको लम्बाइ चाहिँ यो बेस भयो, यहाँबाट चढ्दाखेरि 20 फिटको पर्खाल रहेछ, अग्लो पर्खाल रहेछ 20 फिट।
होइन, 19 डेज हुनुपर्ने हो नि। एक फिट मात्र जाने हो दिनमा।
अब यो 20 फिटको पर्खालमा ऊ कसरी चढ्दैछ त भन्दाखेरि 20 फिटको पर्खालमा चढ्न सुरु गर्दैछ, 5 फिट चढ्छ, तर कहिले भन्दा by a day.
15 दिनमा 15 फिट हो। हो, त्यो साथीले भनेको ठिक हो।
By a day भनेको चाहिँ के हो त भन्दा दिनभरिमा उसले कति चढ्यो? 5 फिट। फेरि रात परेपछि निदाउँदो रहेछ बिचरा, गल्दो रहेछ र दिनभरि हिँड्दा 4 फिट चाहिँ के गर्दो रहेछ त?
16 दिन, ठिक ठिक हो।
4 फिट चाहिँ बाई अ नाइट चिप्लिँदो रहेछ है, बाई अ नाइट चिप्लिँदो रहेछ। भनेपछि जाने 5 फिट, फेरि तल चिप्लिने 4 फिट गर्दै गर्दा चढ्यो चाहिँ कति? चढ्यो कति? चढ्यो कति?
1 फिट।
1 फिट त चढ्यो नि, चढ्यो कि चढेन? 1 फिट त चढ्यो हो। यो 1 फिट चढ्दै गर्दाखेरि अब कति समय लगायो त भन्दा एक दिन लगायो, किनभने दिन र रात गरेर त 24 घन्टा लाग्यो नि त। एक दिनमा 1 फिट चढ्दो रहेछ भने फेरि अर्को फिट चढ्न कति दिन लाग्छ? अर्को दिन लाग्छ। 2 दिनमा 2 फिट, 3 दिनमा 3 फिट, एवं तरिकाले 20 फिट चढ्न कति दिन लाग्छ भन्यो भने हतार हतार 20 दिन भन्यो भने फेरि कुरो गडबड हुन्छ। एक दिनमा 1 फिट, एक दिनमा 1 फिट, अनि 20 फिटलाई चढ्न 20 दिन लागेको नि भन्दै गर्दा यहाँ एउटा कुरा के छ भन्दा अब हामीले यो 5 फिट समय राखेर 15 दिनमा 15 डेजमा यसले कति चढ्यो त भन्दा 15 फिट के गर्यो त चढ्यो।
16 दिन होइन? 15 फिट।
15 दिनमा 15 फिट चढ्यो भनेदेखि अब फेरि भोलिपल्टबाट के गर्छ? फेरि यो पर्खालमाथि चढ्न सुरु गर्छ। दिनभरिमा 5 फिट चढेर ऊ कहाँ पुग्छ? 15 फिटबाट कहाँ पुग्छ? 20 फिटमा पुग्छ कि पुग्दैन?
20 फिटमा पुग्छ सर।
हो। अब 20 फिटमा पुगिसकेपछि अब यो तल आउँदैन, माथि पुगिसकेपछि अब यो तल आउँदैन, फेरि माथि पनि पुग्यो, तल आयो, फेरि माथि गयो भने यो क्वेसनको एन्सर कहिले पनि आउँदैन। त्यस कारणले हाम्रो यो पिक पोइन्टमा पुगिसके पछाडि क्वेसनमा यो कुनै पनि चिजलाई पिक पोइन्टमा पुर्याइदिने, अनि त्यहाँ पछाडि भाग्छ, कहाँ भाग्छ भाग्छ, जहाँसुकै भागोस्। भनेपछि 15 दिनमा 15 फिट, 16औं दिनमा 20 फिट पुग्दो रहेछ, एक दिन थप्यो, total days is equal to कति दिन भयो? 16 डेज भयो। हाम्रो एन्सर यही हो, त्यही भएर एन्सर चाहिँ 16 डेज भयो। अब यसैमा तपाईँले फर्मुला पनि सिक्नु भएको होला। कसैले यसलाई फर्मुलाबाट छैन, अझै भन्छ फर्मुला छ नि, हाइट है के हो? हाइट माइनस क्लाइम्ब, कति क्लाइम्ब गरेको छ divided by climb minus height, climb minus height. अनि हाइट कति छ? 20 फिट। क्लाइम्ब कति छ?
5 feet.
चढेको कति छ?
5 feet.
Climb
5 fit चढेको छ।
5 फिट चढ्यो नि, हो कि होइन? ए Sorry, के भन्छ डाउन यहाँ क्लाइम्ब भनेको छु, यहाँ मिस्टेक हो।
Yes sir.
Height minus down, height minus down, climb minus down. Height minus down भनेको कति छ? 4 फिट। क्लाइम्ब कति छ?
5 feet.
5 फिट। डाउन कति छ? 4 फिट। भनेपछि हाइट भनेको 20 फिट माइनस 4 फिट भनेपछि यहाँ कति भयो? 16 फिट। 5 फिट माइनस 4 फिटले कति भयो? 1 फिट। यो फिट फिट कटो केमा कन्भर्ट भयो? 16 डेजमा कन्भर्ट भयो कि भएन? एन्सर चाहिँ यसरी पनि आउँछ। अब यसैमा तपाईँ हामीले अब यो कुरालाई हेऱ्यौँ भने यदि यो क्वेसनमा यस्तो भएको भए के भएको भए त भन्दा फर्मुलामा के रहेछ त? Height minus down divided by climb minus down गर्दा हाइट 20 फिट नै रहेछ, क्लाइम्ब डाउन चाहिँ कति 3 फिट भएको रहेछ ल। त्यसो भए 5 फिट माइनस 3 फिट गरेको भए यहाँ कति बाँकी रहन्थ्यो? 17 डिभाइडेड बाई 2 हुन्थ्यो। 17ले 2लाई डिभाइड गर्दा त 8.5 आउँछ। 8.5 डेज भनेर लेख्न मिल्दैन क्या, 8.5 दिन 7.5 जना यस्तो लेख्न मिल्दैन। त्यो भनेको 8.5 भनेको चाहिँ के हो त भन्दा 8.5 भनेको 8 प्लस 1ले 9 डेज भनेको है, 9 डेज भनेको 0.5मा राउन्डिङ फिगरमै एन्सर लेख्नुपर्छ, दशमलवमा लेख्न मिल्दैन। अब यसमा थोरै क्वेसन चाहिँ नि अलिकति फरक ढङ्गबाट आयो। ल हेर्नुहोस् है, यस्तो भनेको
सर 8.3 आयो भने चाहिँ
8.3 आयो भने पनि 9 डेज, पोइन्ट पछाडि जतिसुकै आओस् 8.00001 आयो भने पनि 9 डेज। पोइन्ट आउने बित्तिकै झुलुक्क उज्यालो हुने बित्तिकै त दिन त सुरु भइगयो नि, हो कि?
तर राउन्ड अप तलमा पनि त भइहाल्छ नि, आठै नै भइहाल्छ।
आठै हुन्छ भन्नुभएको।
राउन्ड अप गऱ्यो भने मतलब 0.001 को त आठै नै
त्यसरी कहाँ हुनु, एक दिन बढी सरी
त्यो राउन्ड अप गर्न मिल्दैन, त्यसलाई राउन्ड अप गर्न मिल्दैन।
कुनै कामदारले आधी दिन मात्र काम गर्यो भने पनि लेबरले पुरै दिनको तनखा त दिनै पर्छ।
बाट दिन्छ।
होइन, अब यो चाहिँ तपाईँले कस्तो भने कमन सेन्सले बुझ्नु पर्यो। बिहान बिहान अलिकति हिँड्नुभयो भनेदेखि त्यो बिहानलाई चाहिँ अब म एक दिन मान्दिनँ भन्ने होइन क्या, फलानु दिन म यति हिँडेँ भने जस्तै हो। A snail starting to climb, a snail starting to climb 15 feet wall, 15 feet wall. It climbs 15 feet wall, it climbs 4 feet, 4 feet per hour, and slips down and take a rest भनौँ न, take a rest of 30 minutes, 30 minutes. Take a rest of 30 minutes. While in rest time, while in rest time, while in rest time, while in rest time, it slips down, it slips down 3 feet, 3 feet. Then how much time does it take to cross that wall? How much time does it take to cross that wall? एउटा फेरि त्यस्तै कमिला चढ्ला है, चिप्ले किरा चढ्ला, अनि अर्को कुनै चिज चढ्ला, बाँदर चढ्ला, ढेँडो चढ्ला, कुनै पर्खालमा चढ्ला, रुखमा चढ्ला, पोलमा चढ्ला, मान्छे नै चढ्ला, जे जे चढे पनि त्यो चढ्ने चाहिँ कति फिटको वाल हो त? त्यो वालको लेन्थ दिएको हुन सक्छ, वालको लेन्थ दियो, यहाँ पनि दिएको छ। चढ्दा चाहिँ कति चढ्छ र कति समय लगाउँछ त, त्यो पनि समय दिन्छ। त्यहाँ पछाडि चिप्लिन्छ भन्छ है, चिप्लिन्छ भन्छ। चिप्लिँदै गर्दाखेरि वा चाहिँ तल झर्दै गर्दाखेरि चाहिँ कति झर्छ भन्ने कुरा हो।
12 our.
कति अरे? 12 आवर होइन। अब ल ए नम्बरमा 12 our, be नम्बरमा 15 our 30 minute, C नम्बरमा 17 आवर र डी नम्बरमा 17 our 30 minute.
D हुन्छ एन्सर सर।
30 minutes. 11 4 feet per hour.
डी होला सर, डी।
अब यस्तो छ, यसमा त्यही बुझाउन खोजेको हो। तपाईँहरू जुन किसिमले फर्मुला खोज्नुहुन्छ नि, त्यो फर्मुलाले चाहिँ तपाईँ हामीलाई अलिकति फसाइदिन सक्छ भन्ने हिसाब किताबले यहाँ अलिकति बुझाउन खोजेको के हो त भन्दा, ठ्याक्कै ठ्याक्कै अघिको मेथडबाट जाने हो भने एउटा वाल बनाउनु पर्यो, जुन वाल 15 फिटको छ, ठिक छ, जसमा कमिला हिँड्न सुरु गरौँ, जसमा स्नेल हिँड्न सुरु गरौँ। कसरी हिँड्नु त भन्दा बिस्तारै हिँड्दो रहेछ, सुस्त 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 4 फिट हिँड्नु। त्यो 4 फिट हिँड्दै गर्दाखेरि त्यसलाई कति समय लाग्यो त भन्दा 1 घन्टा लाग्यो, 60 मिनट लाग्यो। 4 फिट चढेर त गलो बिचरा एकदम थाक्यो, त्यहाँ पछाडि यो त निदाएछ, तर चिप्लियो। चिप्लिँदै गर्दा कति फिट चिप्लियो? 3 फिट चिप्लियो। र त्यो चिप्लिँदै गर्दाखेरि त्यो चिप्लिने समयमा चाहिँ रेस्ट गरेको रहेछ 30 मिनट। त्यही रेस्ट गरेकै बेलामा बिस्तारै चिप्लिँदै चिप्लिँदै तल आउँदो रहेछ। भनेपछि कति फिट कति मिनट लगायो? 30 मिनट लगायो वा आधा घन्टा लगायो। अनि जाने आउने दुइटै काम गर्दाखेरि सक्सेस चाहिँ कति भयो त? चढ्यो चाहिँ कति? चढ्यो कति भन्दा चढ्यो कति? 1 फिट चढ्यो। 1 फिट चढ्यो। समय कति लगायो त भन्दा समय चाहिँ 1.5 आवर अर्थात् 1.5 घन्टा लगायो। 1 फिट चढ्नलाई 1.5 घन्टा लगायो भने एवं तरिकाले चढ्दै जाँदा फेरि अर्को फिट चढ्न कति समय लगाउला यसलाई? कति समय लाग्ला? फेरि 1.5 घन्टा लाग्ला। फेरि 3 फिट चढ्न अर्को 1.5 घन्टा लाग्ला, हैन? प्रत्येक 1.5-1.5 घन्टामा यसले के गर्दो रहेछ त भन्दाखेरि 1-1 फिट चढ्दो रहेछ वा 1 फिट चढ्न 1.5 घन्टा लाग्दो रहेछ भने एवं तरिकाले चढ्यो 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 चढ्यो, लास्टमा 4 फिट त यसले एकैपटकमा जम्प गरिहाल्छ। 11 फिट चढ्दै गर्दा, 11 फिट चढ्दै गर्दा प्रत्येक पटक 1.5 घन्टाको दरले लगाउँछ। 11 फिट चढ्दा 11 इन्टु 1.5 घन्टा, बाँकी रह्यो कति त भन्दा यो बाँकी रहेको भाग हो। बाँकी रह्यो कति भन्दा बाँकी रह्यो 4 फिट। 11 फिट चढ्नलाई 1.5 घन्टा लाग्छ भने 11 फिट इन्टु 1.5 घन्टा भनेको 16 घन्टा भयो। 16 घन्टा, 16 घन्टा 5, 16.5 अर्थात् 16.5 घन्टा लाग्यो।
16.5 घन्टा।
त्यसको मतलब अब अझै उसले चढ्न बाँकी छ, किनभने चढेको 11 फिट मात्रै छ, बाँकी कति छ? 4 फिट। 4 फिट त उसले टुक्रो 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 कति घन्टामा जान्छ? 1 घन्टामा चढिसक्छ। 11 र 4ले कति हुन्छ? 15 हुन्छ। भनेपछि अब 15 फिट माथि पुगेपछि तल आउँछ कि आउँदैन? अब तल आउँदै आउँदैन।
आउँदैन।
किन आउँदैन त?
आउँदैन।
भनेपछि माथि पुगिसकेपछि तल आउनु पर्दै पर्दैन। अब त्यसको मतलब अब यो माथि जानको लागि उसलाई त 1 घन्टा मात्रै समय लाग्यो। त्यसो भए 16.5 घन्टा प्लस 1 घन्टा is equal to 17 घन्टा कति मिनट? 30 मिनट, 17.5 घन्टा चाहिँ समय लाग्यो। एन्सर हाम्रो 17.5 घन्टा हो। अब यसलाई फर्मुला मात्रै बुझेको मान्छेले एन्सरमा गडबड हुन्छ। त्यो भनेको चाहिँ फर्मुला मात्रै बुझ्यो भने एन्सर मक्ख परेर लेखेर आउँछ अनि रमाउँछ भित्रभित्रै, लाटो रमाए जस्तै है, किन रमाएको पनि थाहा छैन। अब यहाँ के भयो त भन्दा फर्मुलाको मेथडबाट जाँदा height minus down divided by climb minus down गर्ने हो भने त हाइट त 15 फिट छ, 15 feet minus 3 feet divided by 4 feet minus 3 feet गरिदिएपछि त अघिको स्टाइलले जाँदा त 15मा 3 को 12, तल 1 आयो, ट्याङटुङ काट्दाखेरि त ठ्याक्कै 12 आयो नि त। अनि अप्सन यसो हेरेको 12 आइयो, तल अप्सनमा के छ? 12 छ, ए लुजा भाइ लगा भने। तर अघिको क्वेसन र अहिलेको क्वेसनमा फरक छ। अघि सिधा दिन दिनको हिसाब थियो, एक दिनमा 1 फिट चढ्थ्यो, तर अहिले यहाँ एक दिनमा होइन, एक पटकमा के गर्छ, 1 फिट चढ्नका लागि 1.5 घन्टा लाउँछ। अर्थात् यो 12 पटक ट्राई गरेको क्या, 11 पटक 11 फिट चढ्यो, 12 पटकमा 4 फिट चढ्यो नि हो। ए 12 पटक ट्राई गरेको र प्रत्येक पटक यसले 12 पटक ट्राई गर्दाखेरि प्रत्येक पटक ट्राई गर्दै गर्दा 1.5 घन्टा लाग्छ भने 11 पटक ट्राई गर्दै गर्दा 11 पटक यसलाई टुक्रा गरिदिने, 11 पटक र 12औं पटक अन्तिममा 12औं पटकमा टुक्रा गरिदिने, 11 पटक इन्टु कति त भन्दा 1.5 घन्टाको दरले हिसाब गर्दाखेरि चाहिँ 16.5 आवर भयो। अनि इन्टु 1 our मात्रै लाग्यो, एक घन्टा मात्रै लाग्यो अन्तिम पटकमा। यो अन्तिम पटकमा जाने काम मात्रै गर्छ, अन्तिम पटकमा जाने काम मात्र गर्छ, आउने काम गर्दैन। किन तल झर्ने काम गर्दैन त भन्दा उसको पिक पोइन्टमा पुगिसक्यो। 16 घन्टा, 16.5 घन्टा र यो 1 घन्टा जोडिदिइसके पछाडि हाम्रो एन्सर के भयो त भन्दा 17 our 30 minute भयो।
तर सर हाम्रो यो फर्मुला लगाएर त हामीलाई 1.5 आवरमा एक फिट चढ्छ भन्ने चाहिँ थाहा हुँदैन नि त, जसै यताको ऊबाट सुरु जस्तो।
किन हुनु तपाईँले बुझ्नु पर्यो नि त। 1.5 आवरमा चाहिँ नि के भन्छ, यो त मैले यहाँ डाइरेक्ट लेखिदिएको, तपाईँको चाहिँ नि हिसाब गर्नुहुन्छ नि त। 4 फिट जाने 3 फिट आउने गरेको छ, 4 फिट जाँदा 1 घन्टा लगाएको छ, 3 फिट तल चिप्लिँदाखेरि 0.5 आवर लगाएको छ, दुइटैलाई हिसाब गर्दाखेरि चढ्यो चाहिँ कति सक्सेस 1 our भयो, अनि समय कति लगायो 1.5 घन्टा लगायो भनेर त तपाईँले हिसाब गरेर नि यहाँसम्म आइपुग्नुहुन्छ। त्यतिकै त 1.5 घन्टा त हचुवाको भरमा त लेखिँदैन नि त। अहिले त यहाँ कुरा गरिसकिएको थियो र पो मैले सिधै 1.5 घन्टा लेखिदिएको त। त्यहाँ कुरा नगरेको भएदेखि त म पनि त जानेर आउने यति भनेर त भनिदिन्थेँ नि त तपाईँलाई। त्यो कुराको निर्केल नभइकन त त्यत्तिकै 1.5 घन्टा त लेख्न आउनु सकिँदै सकिँदैन नि।
भनेपछि
सर, यो
अब एउटा
यतापट्टि।
फर्मुलाले मिल्दैन होला है यसरी।
अन्दाज फर्मुलाले त त्यत्तिकै त फर्मुलामा त यो कति समय गुज्रियो त, जाने आउनेमा समय कति लगायो त भन्ने कुरा चाहिँ अब फर्मुलाले त यहाँ त 12 पटक त भन्यो, ठिक छ, यो त बुझ्यो, तर जाने समय र आउने समयको बिचको ग्याप चाहिँ नै टोटल एकचोटि सक्सेस हुँदाखेरि यसलाई समय कति लाग्यो त भन्ने कुरा त हामीले यसरी निर्केल नगरिकन त्यत्तिकै 1.5 घन्टा त लेख्दैनौँ नि त।
अलिकति सर, अलिकति लोजिक र युनिटरी मेथड लाउने हो भने सकिने रहेछ यो त।
भनेको मतलब मैले बुझाउन खोजेको के त भन्दा तपाईँलाई फर्मुला मात्रै सिकाइदिएको छ या तपाईँले बुकबाट फर्मुला मात्रै जान्नुभएको छ भने फर्मुलाले फसाइदिन्छ के। फर्मुलाले किन फसाइदिन्छ, 12 एन्सर निस्किदिन्छ अनि अप्सनमा पनि भइदिन्छ। अप्सन त 4वटा अप्सन मध्ये त एउटा अप्सन ठिक हुन्छ, 3टा त गल्ती हुन्छ होइन, 3टा त जाल थापेको। कसलाई जाल थापेको त भन्दा ऊ यस्तै यस्तै आधी आधी पढेको अर्ध नलेज भएको मान्छेहरूलाई जाल थापेको होइन, नसिकेको नजानेको यसो सुनेको भरमा त्यहाँ चाहिँ पढ्दै गर्दाखेरि पनि कसैले यही फर्मुलाबाट फ्याट्टै निस्किन्छ मात्रै भनेर गहिरो कुरो र कन्सेप्चुअल्ली नबुझेको मान्छेले चाहिँ के गर्छ त भन्दा त्यही फर्मुला लाउँदा आइहाल्छ नि भन्छ, भड्याङ भड्याङ गर्छ, एन्सर गलत गर्छ। अब हामीले त्यस्तो त गर्नु भएन नि त। यति धेरै मेहनत गरेर बिहान 5 बजे उठेर होइन 6 बजेसम्म क्लासमा बसिसकेर अझ यहाँ तपाईँ अनलाइन हुनुहुन्छ, घरमै बसेर पढ्न फिजिकल क्लासमा 6 बजे आइसक्छन् भनेपछि हामीले यत्रो धेरै मेहनत गर्दै गर्दाखेरि त सबभन्दा ठुलो कुरो त कन्सेप्ट हो नि त। त्यो फर्मुला सर्मुला इधर उधर त हामीले नै बनाएका चिज हो नि, तर कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। त्यो कन्सेप्ट बुझिसकिसके पछाडि चाहिँ तपाईँलाई सजिलो हुन्छ। अहिलेको कन्सेप्ट भनेको यो एउटा यस्तो पोल बनाएर बनाउने मेथड वा चाहिँ सिधै फर्मुलाबाट जाने मेथड। फर्मुलाबाट जाने मेथडमा चाहिँ तपाईँहरू त सर्टकट आउनुहुन्छ, यो त अलिकति अप्ठ्यारो हुने भयो। त्योभन्दा पनि सर्टकट त फर्मुलै हो। फर्मुला त put the formula get the answer हुन्छ भन्ने हुन्छ, तर त्यस्तो हुँदैन। फर्मुलालाई पनि बुझ्नु पर्यो। बुझ्नु के पर्यो त भन्दा जाने आउने सबै समय गर्दाखेरि उसलाई चाहिँ 12 पटक उसले के गर्नु पर्दो रहेछ, जाने आउने गर्नु पर्दो रहेछ। 12 पटकमा 11 पटक चाहिँ जाने आउने समय हुन्छ र 12औं पटक चाहिँ जाने मात्रै काम गर्छ। जाने मात्रै काम भनेको 1 घन्टा, जाने आउने दुईटै काम भनेको 1.5 घन्टा।
अनि 11 पटक जाने आउने काम जहिले पनि 15 पटक भयो भने के हुन्छ? 15 पटक भयो भने के हुन्छ त भन्दा 14 पटक, 14 पटक यी यसरी डिभाइड हुन्छ। 14 पटक चाहिँ के हुन्छ? जाने प्लस आउने, जाने प्लस आउने दुईटै समय जोड्नु पर्यो। 15औं पटक वा अन्तिम पटकमा चाहिँ के हुने भयो त? जाने मात्रै हुन्छ, जाने मात्रै काम हुन्छ भनेर हिसाब गर्नु पर्यो। त्यो फर्मुलाले चाहिँ यति पटक भन्ने टाइमिङको जुन कुरा हुन्छ, टाइमिङको कुरामा चाहिँ यति पटक गयो भन्ने कुरा निकालिदिन्छ। सिधा दिनको कुरामा एक फिट चढ्न एक दिन लाग्यो भन्ने अघिको सिम्पल क्वेसनमा त सिधै एन्सर निक्लिगयो। त्यति सिम्पल क्वेसन मात्रै गरेर यो यहाँ सोध्न सक्ने खालको कुरो त सबै पुरा हुँदैन। त्यही भएर तपाईँलाई कन्सेप्ट बुझाउनको लागि चाहिँ मैले यति धेरै गन्थन गुन्थुन गर्नु परेको हो है। अब आउनुहोस् त, अब आउनुहोस् यहाँनिर एउटा कुरा, अर्को एउटा क्वेसन यसैमा म लेख्छु। अब जहाँसम्म मलाई लाग्छ तपाईँहरू सबैजनाले यसको एन्सर निकाल्न सक्नुहुन्छ। कारण किन त भन्दा अब त यति त जानिसक्नुभयो तपाईँले, यति जानिसकेको मान्छेले त अब यस्ता क्वेसन्सलाई त सजिलै के गर्न सकिने भयो त, सोल्युसनमा लान सकिने भयो। जस्तै यस्तो भनौँ, a monkey starting to climb 90 meter wall, and it climbs 10 meter per minute and slips down 4 meter next minute. Then how much time does it take to cross that wall? यस्तो भनेछ। एउटा मङ्की छ जुन, त्यो मङ्की चाहिँ 90 मिटरको वालमा चढ्न सुरु गर्यो। ए नम्बरमा 30 मिनट, बी नम्बरमा 28 मिनट, सी नम्बरमा 28 मिनट 36 सेकेन्ड, डी नम्बरमा 29 मिनट 36 सेकेन्ड।
सी हुन्छ एन्सर सर।
सी हुन्छ अरे एन्सर। अरू साथीहरूले के गर्नुभयो?
10 माइनस 4।
बी हुन्छ सर एन्सर।
अब हेर्नुहोस् है, अब यो क्वेसन्सलाई चाहिँ अब हामीले यसरी बुझौँ, दुईटा तरिकाले, त्यही अघिको दुईटै मेथडमा जाउँ। र तपाईँ यहाँ अल्मलिन सक्नुहुन्छ एउटा कुरामा, तपाईँले यति त बनाउन सक्नुपर्छ है, अरू केही नभए पनि, अरू केही नभए पनि तपाईँले यति बनाउन सक्नुपर्छ। यहाँ 90 मिटर लेख्न सक्नुपर्छ। र अब चढ्ने र झर्ने काम के गरिरहेको छ भन्ने कुरालाई बुझ्नुपर्छ। चढ्ने काम कति गरिरहेको छ त भन्दा 10 मिटर गरिरहेको छ, यो पनि लेख्न सक्नुपर्छ तपाईँले। 10 मिटरको लागि उसले समय कति लगाइरहेको छ, 1 मिनट भनेर यो पनि लेख्नुपर्ने हुन्छ। अब तपाईँले यो के गरेको छ, स्लिप्स डाउन झर्ने काम गरेको छ भने चाहिँ 4 मिटर झर्ने काम गर्यो, त्यसको मतलब जाने काम 10 आउने काम त्यही कति त 4 मिटर गर्यो। त यसको लागि पनि समय कति लगायो त 1 मिनट नै लगायो, फर नेक्स्ट मिनट भन्यो। जाने र आउने दुइटै काम गर्दाखेरि चढ्यो कति त भनौँ भने चढ्यो जम्मा कति त भन्दा जाने र आउने काम दुइटै गर्दा 6 मिटर चढ्यो। यो एक पटकमा 6 मिटर चढ्दै गर्दाखेरि समय कति लगायो त भन्दा 2 मिनट लगायो। 2 मिनटलाई 6 मिटर, 6 मिटर चढ्न 2 मिनट लगायो। 6 मिटर चढ्न 2 मिनट लगायो भने अर्को 6 मिटर चढ्नलाई अर्को 2 मिनट, अर्को 6 मिटर चढ्न अर्को 2 मिनट, अर्को 6 मिटर चढ्न अर्को 2 मिनट, एवं तरिकाले एक पटक, दुई पटक, तीन पटक, 10 पटक चढ्दा 60, 12 पटक बढ्दाखेरि 12 छक्का 72, 13 पटक 13 छक्का 78, 14 पटक चढ्यो भने 14 छक्का 84, 14 पटक, किनभने एक पटक होइन है, 14 पटक चढ्यो भने एक पटकमा 6 मिटर चढ्छ भने 14 छक्का 84 मिटर चढ्दो रहेछ, 84 मिटर चढ्दो रहेछ, 84 मिटर। तर एक पटकलाई 2 मिनट लाग्छ भने 14 पटकलाई कति लाग्छ त भन्दा 14 इन्टु 2ले 28 मिनट के गर्दो रहेछ त समय लिँदो रहेछ। 28 मिनट समय लिएर 84 मिटर चढ्दो रहेछ। सिधै सर तपाईँले भन्नुभएको अघि थियो नि 10 मिटर चाहिँ जान्छ अनि यहाँ 80 राखिदिएर के भन्छ लेखिदिँदा हुँदैन थियो भनेर भन्नु हुँदैन। किन हुँदैन त भन्दा एक पटकमा 6 6 6 6 6 चढेपछि त प्रत्येक पटकको चाहिँ 14 पटकमा त इन्टु 6 गर्नु परेन। तपाईँले यहाँ के लेख्न पाउनुहुन्न, 10 मिटर यहाँ 80 हिसाब गरेर के गर्न पाउनु हुँदैन, प्रब्लमको सल्भ गर्न सक्नुहुन्न। कारण भन्दा यहाँको तरिकै फरक छ नि त, यहाँ त नम्बर नै फरक आएको छ। अघि 2 4 6 8 थियो, 1 2 3 थियो, 1 मिटर चढो 1 मिटर चढो भन्ने थियो भने अब अहिले त तरिकै फरक छ। 84 मिटर चढिसकेपछि अब बाँकी कति हो त, अब बाँकी कति छ त, बाँकी कति छ अब चढ्नको लागि, बाँकी 84मा 6 मिटर बाँकी छ। अब यो 6 मिटर चढ्नको लागि चाहिँ उसले समय कति लगाउँछ, यो 6 मिटर चढ्नको लागि चाहिँ उसले कति समय लगाउँछ ल भन्नुहोस् त। 6 मिटर चढ्नको लागि चाहिँ कति समय लगाउँछ त, अर्थात् 10 मिटर चढ्नको लागि यहाँनिर आउनुहोस् है, 10 मिटर चढ्नको लागि उसले 60 सेकेन्ड लगाउँथ्यो, 1 मिनट लगाउने होइन। क्वेसनले के दिएको छ, 10 मिटर चढ्छ तर प्रत्येक मिनटमा भनौँ 10 मिटर चढ्न 60 सेकेन्ड लगाउँछ भने 6 मिटर चढ्नको लागि कति लगाउँछ त भनौँ भने 60 डिभाइडेड बाई 10 इन्टु 6 हुने भयो, अर्थात् 36 सेकेन्ड समय लगाउँदो रहेछ त 6 मिटर चढ्नको लागि। 10 मिटर चढ्नको लागि कति लगायो, के भन्छ 14 पटकमा 84 मिटर चढ्न 28 मिनट लगायो, बाँकी रहेकोलाई कति लाग्यो त भन्दा 36 सेकेन्ड लाग्यो भनेपछि अब जम्मा जम्मी टोटल चाहिँ यसलाई कति लाग्यो त टोटल टाइम चाहिँ भन्यो भने 28 मिनट, 28 मिनट कति त 36 सेकेन्ड चाहिँ के भयो त हाम्रो एन्सर भयो। त्यही भएर सी नम्बरमा 28 मिनट 36 सेकेन्ड एन्सर लेख्नुपर्ने भयो।
सर यो एकचोटि फेरि भनिदिनु न।
पहिला सार्नुहोस् त यो सबै, यहाँ जे लेखेको छ हुबहु सार्नुहोस् त पहिला, 1 मिनटमा सारिसक्नुहोस् त।
सर यो खासमा 80 मिटर चढेपछि त 10 मिटर चढिहाल्छ भनेर हिसाब गर्ने मिल्दैन र कि?
पाइएन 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 नि, 80 त चढ्नै सक्दैन नि, यो 80 त चढ्नै सक्दैन नि, एक पटकमा 6 चढेको छ अनि 80 कसरी चढ्छ भन्नु त। 13 चढ्दा 13 छक्का 78, कि त 13 78 चढ्छ, कि त 84 चढ्छ, कि 6 चढ्छ, कि 12 चढ्छ, 10 चढ्छ त चढ्दैन नि।
डिभिजिबल नभएर हो। यदि 78 वा 84 भएको भए त मिल्थ्यो होइन?
मिल्थ्यो, 84 भएको भएदेखि मिल्थ्यो। त्यसरी हेर्नुहोस् त, एक पटकमा 6 मिटर चढिसकेपछि त 80 त उसले चढ्नै सक्दैन नि होइन, कि 84 चढ्छ कि 78 चढ्छ, कि 6 को 15 छक्का 90 चढ्छ कि एकैचोटि।
15 छक्का 90 गरिदिएको भए हुन्थ्यो नि भन्यो भने त 15 छक्का 90 इन्टु 2 गरेर 30 गरिदिएको भए भइहाल्थ्यो नि। 15 पटक चढिहाल्छ, 6 एक पटकमा 2 मिनट लाग्यो, 15 त्यो 30 मिनट भनेको त जाने आउने दुइटै समय हो नि त। जाने आउने दुइटै समय, अन्तिम समयमा त जाने काम मात्रै गर्छ नि त अन्तिमको समयमा। त्यसरी पनि बुझ्यो भने गलत हुन्छ। अब यो सारिसक्नुभयो भने फेरि म यहाँ भन्दैछु है, फेरि भन्दैछु, स्टेप वाइज स्टेप बुझ्नुहोस्। यो 90 लेखेको बुझ्नुहुन्छ किनभने पर्खालको लम्बाइ नै 90 छ, रुखको लम्बाइ 90 छ। बाँदर न हो, एक मिनटमा त 10 मिटर चढिहाल्छ, एक सेकेन्डमै पशुपतिको माथि टुप्पोमा गजुरमा पुगिदिन्छ। भनेपछि 10 मिटर चढ्यो भने 10 मिटरको लागि कति लाग्यो त? 1 मिनट लाग्यो। क्वेसनले बाउन्ड्री तोकिदिएको छ, 10 मिटर चढ 1 मिनट लगा। त चढ्ने काम मात्रै नगर, त चिप्लिन्छस् पनि। चिप्लिन्छ चाहिँ कति भन्दा 4 मिटर चिप्लिन्छ। 4 मिटर चिप्लिँदै गर्दाखेरि उसलाई फेरि समय लाग्छ, चिप्लिन पनि सुरुरु चिप्लिँदा समय लाग्छ, त्यो बेलामा पनि तँलाई 1 मिनट लाग्छ भन्नु खोज्छ। जाने पनि क्वेसनले भनौँ, आउने पनि क्वेसनले भनौँ, चढ्दै गर्दा 6 मिटर चढ्यो र समय चाहिँ अब हामीले क्यालकुलेसन गऱ्यौँ, जाने र आउने दुइटै समय यसलाई 2 मिनट लाग्छ। जाने आउने दुइटै समय भनेको यसले चढ्यो सक्सेस 6 मिटर। अब तपाईँले बुझ्नुहोस् त, एक पटकमा 6 मिटर चढ्छ भने दुई पटकमा कति चढ्छ? 6 दुना 12, समय 4 मिनट होइन। यो भनेको चाहिँ एक पटकमा 6 मिटर चढ्छ र समय 2 मिनट लगाउँछ, 2 मिनट लगाउँछ भनेको। एक पटकमा 6 मिटर चढ्छ भने दुई पटकमा 12, तीन पटकमा 18, चार पटकमा 24, 4 इन्टु 2ले 4 दुना 8 मिनट, 5 पटक गर्दै गर्दै 14 पटकमा 6 मिटरको दरले 84 मिटर चढ्छ। 14 पटकमा 6 मिटरको दरले 84 मिटर चढ्छ। यहाँदेखिको यहाँसम्म 84 मिटर हो, यहाँसम्म 84 मिटर हो। 84 मिटर चढेपछि अब बाँकी कति मिटर भयो त? बाँकी त 6 मिटर बाँकी रह्यो 90मा, 90 माइनस 84ले। भनेपछि 14 पटक, एक पटकमा 2 मिटर चढ्छ भने 14 पटकमा 28 मिनट। 84 मिटर चढ्नको लागि 84 मिटर चढ्न 14 पटक लगायो र समय 28 मिनट लाग्यो, 28 मिनट लाग्यो। 84 मिटर चढ्नलाई 28 मिनट लाग्यो भने अब बाँकीको 6 मिटर चढ्नलाई कति समय लाग्छ? क्वेसन अनुसार 10 मिटर चढ्नलाई 60 सेकेन्ड लागेको थियो भने 6 मिटर चढ्नलाई युनिटरी मेथडबाट जाने हो भने 36 सेकेन्ड लाग्यो। 60 डिभाइडेड बाई 10 इन्टु 6 हो।
सर।
भन्नुहोस्।
सर, त्यो 84 मिटरै बुझिएन।
84 मिटर बुझ्नु भएन?
हजुर।
किन नबुझ्नु भएको त? अरू बाँकी चाहिँ सबै बुझ्नुभयो? 10 मिटर माथि गएको बुझ्नुहुन्छ?
हजुर सर।
त्यसको लागि 1 मिनट समय लगाउँछ भन्ने कुरा बुझ्नुभयो?
हजुर।
फेरि तल कति आउँछ?
4।
4 मिटर तल आउँछ। 4 मिटर तल आउँदाखेरि कति समय लगाउँछ?
1 मिनट।
अनि जाने 10 आउने 4 भनेपछि बाँकी रहेको चाहिँ सक्सेस चढ्यो कति त?
6। 6।
चढ्यो 6। 6 मिटर चढ्नको लागि कति समय लगायो?
2।
6 मिटर भनेको यहाँनिर रहेछ। अर्को 6 मिटर चढ्नको लागि कति लगाउँछ समय भन्नु त? 6 6 12 मिटर चढ्यो नि त। 12 मिटर चढ्दाखेरि कति समय लाग्छ?
4। 4।
12 मिटर चढ्नलाई 4 सेकेन्ड लाग्छ, 4 मिनट। अर्को 6 भयो भने 18 मिटर चढ्छ। 18 मिटर चढ्दाखेरि 3 पटकमा चढ्नु पर्यो। एक पटकमा 6 मिटर, दुई पटकमा 12, तीन पटकमा कति? 18। 3 पटक चढ्दा समय कति लाग्छ?
6।
6। अनि एवं तरिकाले डग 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 14 पटक चढ्यो यो। 14 पटक, 14 पटक चढ्यो। एक पटकमा 2 मिनट लाग्छ भने 14 पटकमा कति मिनट लाग्छ त?
सर, ठ्याक्क 14 पटक भन्ने छ नि, यो निकाल्न पनि एउटा केही ट्रिक भइदिए पनि हुन्थ्यो कि सर?
28।
84 डिभाइड बाई 2।
अनि छले भागा गर्दै मल्टिप्लाई गर्दै जानुहोस् न। यसमा के टेक्निक हुन्छ? 6 एकान 6, 6 दुना 12, 6 3 18, 6 चौको 24, 6 पञ्चे 30, 6 दशाङ 60, 11 छक्का 66, 12 छक्का 72, 13 छक्का 78, 14 छक्का 84। त्यसमा टेक्निक हुने भनेको चाहिँ अब अहिले म त्यसमा पनि भनौँला। यो 14 बुझ्नुभयो कि भएन?
भयो सर।
14 पटक यसरी नै एवं तरिकाले dot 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 है, 14 पटक चढ्दा 28 मिनट लाग्यो भने 14 पटकमा कति कति दूरी पार गर्यो त यसले? एक पटकमा 6 मिटर दूरी पार गर्छ भने 14 पटकमा 84 मिटर दूरी पार गर्यो कि गरेन त?
गरेँ सर।
अनि यो 84 पारी गरिसक्यो भने 90मा 84 गयो भनेपछि अब बाँकी कति छ त?
6 बाँकी छ सर। अनि 15 गर्दाखेरि त ठ्याक्कै 90 आउँछ त।
हो, यो 6। 15 गर्दाखेरि जाने आउने दुइटै समय जुध्यो नि त। 15 गर्दाखेरि त जाने र आउने दुइटै समय, अन्तिममा चाहिँ के गर्छ त? जाने काम मात्रै गर्छ, आउने काम गर्छ त? अन्तिममा जाने काम मात्रै गर्छ नि, आउने काम गर्दैन नि।
ए, बुझेँ सर।
त्यो कारणले गर्दाखेरि त्यो 15 लेखियो भने त 15 दुना 30 मिनट एन्सर भइदिन्छ। अनि तपाईँले 30 लेख्नुहुन्छ, मक्ख परेर गल्ती हुन्छ कि हुँदैन? किनभने तपाईँले त्यो 30 भनेको जाने आउने दुइटै समय जोडिदिएको हो। त्यही भएर अर्को कुरा हामीले के भन्यौँ, 10 मिटर चढ्नको लागि 6 के भन्छ 60 सेकेन्ड लागेको हो नि त 1 मिनट भनेको।
हजुर।
त्यसो भए 6 मिटर चढ्नको लागि एक एक नियमअनुसार 60 भागा 10 इन्टु 6 लेखेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? यो 0 0 कटो 6 छक्का 36 सेकेन्ड लाग्यो नि त। 28 मिनट 84 चढ्नलाई लाग्यो, 6 बाँकी चढ्न 36 सेकेन्ड लाग्यो, 28 मिनट 36 सेकेन्ड एन्सर भयो।
हजुर सर।
अब फर्मुला मेथडबाट आउनुहोस्। अब फर्मुलाको मेथडबाट height minus down divided by climb minus down. Height 90 meter minus down 4 meter divided by 10 meter climb divided minus 4 meter slips down is equal to 90 minus यति भनेको कति हो? 86 मिटर भागा कति आयो? 6 मिटर। यसले यसलाई डिभाइड गर्नुहोस् त कति आउँछ? 14.33 पटक आउँछ। 14.33 पटक ट्राई गर्न मिल्छ? मिल्दैन नि। 14.33लाई हामी के बनाउँछौँ, कन्भर्ट गर्छौँ 15 पटक। ट्राई त 15 पटक नै गरेको, यो 15 पटकमा चाहिँ 14 पटक जाने जाने र आउने दुईटै काम गरेको छ। अन्तिममा चाहिँ के गरेको छ? अन्तिममा के गर्छ भन्नुहोस् त? अन्तिममा जाने आउने दुईटै गर्छ, जान्छ मात्रै।
जान्छ मात्रै।
अन्तिममा जाने काम मात्रै हुन्छ। अन्तिममा जाने 14 पटक जाने आउने गर्दै गर्दा 14 पटक, एक पटकमा 6 मिटर चढ्छ भनेर पत्ता लगाइसक्यौँ नि हामीले, थाहा पायौँ नि होइन?
हो sir।
Height minus climb minus down गर्नु भनेको जाने आउने गर्दाखेरि सक्सेस कति? सक्सेस भनेको चाहिँ क्लाइम्ब माइनस डाउन हो है। त्यो भनेको ठ्याक्कै सक्सेस इन्टु गरिदिने, 14 इन्टु 6ले 84 मिटर गयो, बाँकी रह्यो कति? 6 मिटर बाँकी रह्यो। 14 पटक इन्टु 2 गर्नुहोस्, कति भयो? 28 मिनट भइसक्यो। एक पटकमा 2 मिनट लाग्छ, यो पनि हामीले अघि जानकारी पाइसक्यौँ। अन्तिम पटक जाने मात्रै काम गर्छ भने अन्तिम पटकमा 36 सेकेन्ड लाग्यो, यो दुईटै जोडेर 14 मिनट 36 सेकेन्ड भयो।
सर। सर,
भन्नु न, भन्नुहोस्।
हाम्रो के स्टार्टिङमा 6 मिटर चाहिँ 2 मिनटमा जाने र आउने गर्दाखेरि 2 मिनटमा लागेको थियो नि त। अनि अहिले चाहिँ फेरि अनि जाने मात्र भएपछि 1 मिनट लेख्न पाइँदैन?
पाइँदैन पाइँदैन। अनि 10 मिटर चढ्नलाई पनि 1 मिनटै लाग्ने, 6 मिटर चढ्नलाई नि 1 मिनटै लाग्ने भनेको छ त क्वेसनले, छैन नि त।
उम्,
अनि 10 मिटर चढ्न तपाईँ यहाँ यो अहिले यो पुतली सडकमा भइरहेको छ क्लास, अनि पुतली सडकबाट सिंहदरबार पुग्नलाई पनि के हो त भन्दाखेरि त्यति नै लाग्छ, पुतली सडकबाट उति शङ्करदेव क्याम्पस जानलाई पनि त्यति नै मिनट लाग्छ भन्यो भने कुरा मिल्यो त? मिल्यो
मिलेन।
हो। 10 मिटर चढ्नलाई पो 1 मिनट हो त, 6 मिटर चढ्नलाई 1 मिनट हो त। कुरो नै त्यति बुझाउन खोजेको क्या मैले तपाईँलाई। भोलि क्वेसनमा चाहिँ तपाईँ ती गडबड गर्नुहुन्छ कि भनेर बुझाउन खोजेकै यही हो, तपाईँले भन्नुभएकैमा हो।
यहाँ हतार हतार 1 मिनट गयो त भनेर 1 मिनट लेखिदिएर 28 प्लस 1 ले 29 लेखिदिने सम्भावना बढी हुन्छ। यसमा जहाँसुकै पनि तपाईँ मिस्टेक हुन सक्नुहुन्छ यो क्वेसन। अब यो क्वेसनको कुरोमा है, यो क्वेसनको कुरोमा तपाईँलाई यो क्वेसन आयो भने हुबहु आउँछ। ल यो क्वेसन आयो कसैले एक सेकेन्ड पनि तलमाथि गरिराख्नै पर्दैन। यो जानेको मान्छेभन्दा बाहेक अर्को मान्छेले यो क्वेसनको एन्सर दिनै सक्दैन। पढिसकेको मान्छेभन्दा बाहेक उसलाई गाह्रो हुन्छ, समय गुज्रिन्छ। यो कुरालाई बुझिदिनु पर्यो। तपाईँलाई यति मेहनत गरेर यति कुरा भनेर यत्रो समय लगभग 15 मिनट यही एउटा क्वेसनको लागि समय गइसक्यो। ल भन्नुहोस् त, कुरो बुझ्दै हुनुहुन्छ नि?
बुझेँ सर।
बुझ्यो।
बुझेँ।
अब यही कुरो यहाँ बुझे जस्तो म एउटा कुरा कन्फर्म तपाईँलाई रियालिटी भन्नुपर्छ है, फेरि जे हो त्यही भन्नुपर्छ। यहाँ ए म खतरा पढाउने मान्छे हुँ, मैले पढायो भने त यस्तो हुन्छ उस्तो हुन्छ, यो नचाहिने कुरो गर्नु हुँदैन, हावादारी कुरा गर्नु हुँदैन। म तपाईँलाई एकदम रियालिटी कुरा भन्छु। म 100% एउटा कुरामा के स्योर छु भने यहाँ 90% जनाले बुझ्नु भएको छैन, अलिअलि बुझे जस्तो भएको छ, बुझेको हुँ यो हो भन्ने पनि भएको छ, धौधौँ जस्तो भएको छ। यही चिजलाई तपाईँले दुई चारचोटि अझै प्र्याक्टिस गर्नुभयो भने ए यहाँदेखि यहाँ गयो, यहाँदेखि यहाँ गयो, यहाँदेखि यस्तो भयो नि त भनेर अझै दुई चारचोटि प्र्याक्टिस गर्नुभयो अनि तपाईँ क्लियर हुनुहुन्छ। यो कुरा म पनि त विद्यार्थी भएर त आएको होइन, कहाँ क्लासमा सरहरूले पढाएको सबै बुझिन्थ्यो त, ए अँ यस्तो हो है अँ भन्दै भन्दै घरमा फेरि गएर पढिसकेपछि फेरि अर्को किताब हेरेपछि फेरि अर्को चिज हेरेपछि अनि अहिले त स्रोत सामग्री बहुत छ नि। अब पहिला त त्यति बेला त सार्न पनि भ्याइन्थ्यो कि भ्याइन्थ्यो, सार्न नभ्याए नभ्याएको नभ्याएको होइन। अब सरकारी कलेजमा के हुन्छ, एक हातले लेख्ने एक हातले मेटाउने मास्टर पनि पाइन्छन् होइन। सक्छस् भने सार नभएदेखि के हेरेर बसिरहेछस् भनिदियो भने त्यहाँ न्यु खोज्न नि भएन। प्राइभेटमा जस्तो पैसा तिरतिरी आयो फकाइ फकाइ पढाउने कुरो पनि हुँदैन। मतलब भन्न खोजेको तपाईँले आफैले अनुभव गर्दै गर्दाखेरि मेरो अनुभव भनेको सबै कुरा क्लासमै बुझिँदैन क्या। त्यहाँ चाहिँ कन्सेप्ट त बुझियो, इन्फर्मेसन त बुझियो, ए हो यस्तो हो है भन्ने त बुझिन्छ कि, तर फेरि तपाईँले मेहनत गरेर घरमै फेरि जसरी मैले के गरेको छु, लाइन कोरेको छु, जसरी फर्मुलाको प्रयोग गरेको छु, जुन कन्सेप्ट मैले तपाईँलाई सेयर गरेको छु त्यही कुराको आधारमा पढ्नुभयो भनेदेखि चाहिँ तपाईँलाई फेरि थप हुँदै गर्छ। म कन्फर्म रियालिटी भन्दैछु है, त्यो ढाँटेर छलेर कुरा गर्नु पर्दैन। एकैपटकमा क्लासमा सबै कुरा बुझिँदैन, त्यो त इन्फर्मेसन चाहिँ यहाँ दिमागमा छिर्छ, त्यो इन्फर्मेसनलाई फेरि बेस बनाएर अब एउटा दुईटा तिनवटा यस्ता खालको क्वेसन गर्दै गएपछि अनि चाहिँ बुझिन्छ। यो सत्य कुरा हो कि होइन ल भन्नुहोस् त।
हो।
अब यो अहिले यहाँ बुझ्नुभएकै विद्यार्थीले पनि फेरि एकछिन पछाडि तपाईँ भातसात यसो पकाउनुतिर लाग्नुहुन्छ, खानासाना खानुभयो भने फेरि लु एकचोटि हेरौँ त भन्यो भने सबै बिर्सिसक्छ।
हो सर, 100% हो।
के भनौँ के भनौँ हो त्यो सरले त के भनौँ भनौँ भन्ने हुन्छ। यो हाम्रो माइन्डको के हो त भन्दाखेरि यो आदत हो, यो बानी हो, दिमाग यस्तै हुन्छ। कम्प्युटर जस्तो चाहिँ स्याट्ट हामीले बनाएको ट्याक्र्याक्कै डाउनलोड हुँदैन, धेरै पटक यसलाई के गर्नुपर्छ, अभ्यासमा ल्याएपछि मात्रै के हुन्छ त जानिन्छ। अब यसमा म फेरि अर्को एउटा सानो कुरा थप्छु यस्तै खालकोमा। ल यस्तो भनेछ, केही सङ्ख्यामा नेपालीमै लेख्दै है मैले, केही सङ्ख्यामा मानिसहरू र घोडा उति नै सङ्ख्यामा घोडाहरू कहीँ कहीँ गइरहेका छन्, घुम्न गइरहेका छन् भनौँ न, गइरहेका छन्। केही सङ्ख्यामा मानिसहरू छन्, उति नै सङ्ख्यामा जतिजना मान्छे छन् त्यति नै सङ्ख्यामा घोडाहरू कहीँ घुम्न गइरहेका छन् है, घुम्न गइरहेका छन्।
हो।
त्यहाँ जमिनमा त्यहाँ आधा मानिस घोडामाथि सवार छन्, घोडामाथि सवार छन् र आधा जमिनमा हिँड्दैछन्। त्यहाँ जमिनमा हिँड्नेको सङ्ख्या, त्यहाँ जमिनमा हिँड्नेहरूको खुट्टाको सङ्ख्या, हिँड्नेहरूको खुट्टाको सङ्ख्या जमिनमा हिँड्नेहरूको खुट्टाको सङ्ख्या 70 रहेछ, 70 रहेछ भने घोडाहरू कति रहेछन्, यस्तो कुरा गर्दैछ। ल, एउटा क्वेसन मैले यहाँबाट खाता खोलेँ। अनि ए नम्बरमा के भनौँ? 15 भनौँ, 15 घोडा है, 15 घोडा। बी नम्बरमा के भनौँ भन्दा 18वटा घोडा है। सी नम्बरमा के भनौँ त भन्दा 35वटा घोडा र डी नम्बरमा के भनौँ त भन्दा 14वटा घोडा। यस्तो भनेछ। केही सङ्ख्यामा मानिस छन्, केही सङ्ख्यामा घोडाहरू छन्, कहीँ गइरहेको हिँडिरहेछन् है। आधा मानिसहरू घोडामाथि सवार छन्। जति सङ्ख्यामा मानिस छन् त्यति नै सङ्ख्यामा घोडा भनेपछि अब बुझ्नुहोस् कि एउटा मान्छेको एउटा घोडा रहेछ होइन। 15 जना मान्छे भयो भने 15वटा घोडा छ त्यहाँ, 15 जना मान्छेले घोडा लिएर हिँडिरहेछन् भनेपछि त्यहाँ आधा मानिस घोडामाथि सवार छन् भनेपछि आधा मान्छे घोडामा छन् भने आधा त हिँडिरहेका छन्। त्यहाँ जमिनमा हिँड्नेहरूको खुट्टाको सङ्ख्या, जमिनमा हिँड्नेहरूको खुट्टाको सङ्ख्या भनौँ, जमिनमा हिँड्नेहरूको खुट्टाको सङ्ख्या 70 रहेछ भनौँ। त्यसो भए घोडा कतिवटा त? मानौ घोडा 15 रहेछ, मानौ घोडा 15वटा रहेछ, 15वटा रहेछ भने मान्छे कतिजना हुन्छन्?
18।
मान्छे पनि 15 जना हुन्छ कि हुँदैन?
हुन्छ।
मान्छे पनि 15 जना हुन्छ।
35।
घोडा 15वटा भयो भने मान्छे 15वटा, 15 दुना 30वटा मान्छे अनि 15 चौको 60वटा।
मान्छे 15 जना भयो भनेदेखि त अड सङ्ख्यामा त यहाँ हुनै सक्दैन। अड सङ्ख्यामा किन हुन सक्दैन त भन्दा आधा मानिसहरू घोडामाथि सवार छन् भने चाहिँ 15वटा घोडा 15वटा मान्छे भने त 15 जनाको आधा त हुँदैन नि त, हुन्छ त?
हुँदैन।
हुँदैन सर।
हुँदैन भने चाहिँ अड नम्बरमा जुन जुन छ त्यो त एन्सर हुँदै हुँदैन। कि 18 हो कि 14 हो एन्सर?
18 हो।
हो, 18 हो भने तपाईँले घोडा 18 बनाउनु भयो भनेदेखि अनि मान्छे पनि कतिजना बनाउनु पर्यो? 18 बनाउनु पर्यो।
अँ।
घोडाको सङ्ख्या 4वटा हुन्छ, 18 चौको 72वटा खुट्टा भइसक्यो। मान्छे आधा सवार छन् भने 9 जना चाहिँ घोडामाथि सवार छन् भने 9 जना तल भुइँमा हिँडिरहेछन् भने 9 दुना 18 त यहाँ हो, 18 र 72ले त 90वटा पो भयो त। 90वटा खुट्टा भनेको छ र त त्यहाँ जमिनमा हिँड्नेहरूको कतिवटा भनेको छ?
70।
अनि मिलो त कुरो मिलेन नि त।
हुन्छ।
14 14।
त्यसको एन्सर कतिवटा होला त?
14 14 नै भयो नि।
14मा एकचोटि अहिले मैले भने जस्तै गरेर हिसाब गर्नुहोस् त 70 आउँछ कि आउँदैन?
14 इन्टु 4 अनि 7 दुना 14, 70.5 हुन्छ।
हो, 14 इन्टु 4 14 चौको 56, उता 7 हुने भयो।
74 भयो।
घोडाको सङ्ख्या कतिवटा रहेछ? घोडाको सङ्ख्या 14 रहेछ भने मानौ मानिसको सङ्ख्या पनि 14 हुन्छ। 14 इन्टु 4, घोडा त जमिनमै हिँड्छ नि त, घोडाले त बोकेर हिँड्न सकिँदैन। जमिनमा हिँड्ने घोडाको सङ्ख्या त घोडाको जम्मा खुट्टा 4वटा हुन्छ, 14 चौको 56 भयो। अनि यो 2 डिभाइड गर्दाखेरि मान्छे 7 जना जमिनमा हिँडेका छन्, 7 इन्टु 2ले के भयो 14, अनि 56 प्लस 14ले एन्सर कति आयो? 70वटा खुट्टा जमिनमा हिँडेको छ। क्वेसनले भनेको कुरा मिलो, एन्सर कति भयो? 14 भयो। ल भन्नुहोस् त, यो कुरालाई बुझ्नुहुन्छ? म्युट गर्नुहोस् है, म्युट गर्नुहोस्, त्यहाँ आवाज आयो।
15 गुणा 30 9।
हजुर, अनि यो क्वेसन पनि भोलि तपाईँलाई हुबहु आउन सक्छ है। Some number of man and same number of है, same number of horses are travelling somewhere भनिदिन्छ। Half number of people travelling on their horses भनिदिन सक्छ। यसरी क्वेसन भनिदियो र यो क्वेसन चाहिँ 70 आयो नि, 70 आयो यही क्वेसनमा जति छ नि यहाँ। अब अर्को चोर बुद्धि सिकाउन खोजेको है तपाईँलाई, यो चाहिँ चोर बुद्धि हो। ए फलानले यस्तो सिकाइदिएको छ भनेर अरूलाई नभनिदिनु, फेरि बेइज्जत हुन्छ यहाँको। ए यस्तो पनि भन्दो रहेछ, यसरी पनि सिकाइदिँदो रहेछ भनेर फेरि जे पाए त्यो भन्नु। किनभने मान्छेलाई उडाउनु छ, नेपालीलाई चाहिँ यहाँ ज्ञान सिक्नु छैन कि अरूको रिस गर्नु छ, अरूलाई चाहिँ नै दुःख दिनु छ। हामी नेपालीहरूको बानी त्यस्तो, कसैले पैसा कमायो भने हामीलाई रिस उठिहाल्छ, आफू केही पनि नगर्ने अनि अरूलाई रिस उठिहाल्छ। सबभन्दा धेरै रिस उठिरहेको छ नेपालीहरूलाई। भाटभाटिनीको मिनबहादुरले पैसा कमायो भने रिस उठिहाल्छ।
काम गरेर पैसा कमाएको छ भन्ने चाहिँ छैन। सबै मान्छे केमा लाग्ने त अर्काको रिस गर्ने।
चार चौका 14, चार पञ्चा 5, ल सात दुना 6, जस्तै चार 10 11, 35 6।
ल आउनुहोस् त, सबभन्दा ठुलो चाहिँ काम गर्ने हो। काम गरिसके पछाडि काम गर्ने, काम गरिसकेपछि पैसा प्राप्त हुन्छ। कर्म गर, फलको आश नगर। कर्म गर्ने, अरू बाँकी सबै भगवान्लाई छोडिदिने। अब यहाँ हामी हेर्नुहोस् त, अब यो 70 आयो नि, जति सङ्ख्यामा हुन्छ नि, जति सङ्ख्यामा 5ले मल्टिप्लाई गरिदिने क्या। 80 आयो भने एन्सर 16 हुन्छ, इन्टु 5 16 पञ्चे 80 भएन त। 100 भयो भनेदेखि कति हुन्छ? 20 इन्टु 5। अर्थात् यो दिएको खुट्टाको सङ्ख्या जुन छ नि, यसलाई 5ले भाग गरिदिने क्या। कुरो बुझ्नुभयो? क्वेसन सेम भयो यो, अरू सबै बिर्स्यो भने पनि ए सरले दिएको नम्बरलाई 5ले भाग गर्नु एन्सर आउँछ भनेको थियो, त्यो बुझ्नु ल।
यो एन्सर चार खुट्टेसँग मात्र मिल्छ कि सर, जस्तो दुई खुट्टावाला हाँस कुखुरा पनि हो नि?
अब मिल्दैन, यो क्वेसनमा कुरा गर्दैछु क्या। यही क्वेसन हुबहु आयो, यो 70 नदिएर भोलि 80 दियो भने 80 भागा 5 गरेपछि के आयो? एन्सर आइहाल्यो क्या क्वेसनले सोधेको। 16वटा घोडा 16वटा मान्छे। ल
पाँच चाहिँ के हो?
5 चाहिँ भन्दै हुन्थ्यो, चाहिँ भन्नेले भन्नु त के भन्न खोज्नु भएको?
पाँच चाहिँ के हो त्यो?
5ले भागा गरेपछि एन्सर आउँदो रहेछ क्या। यसो सोचेको क्या, यसो पल्टेर सोचेको, ठ्याक्कै सर्टकट चाहिएको छ नि त तपाईँलाई, फुत्तै एन्सर चाहिएको हो नि त होइन?
करिया 5 मिनट नलगे,
हो, त्यो सबै कुरा गर्ने, यो बुझ्ने, सबै बुझ्दै गर्दाखेरि अन्तिममा हाम्रो काम भनेको एन्सर निकाल्ने त रहेछ नि, हो कि होइन?
5 मिनट 2 मिनट लग्यो।
अन्तिममा त एबिसिडी मध्ये कुन चाहिँ एन्सर हो भनेर निकाल्ने मान्छे सबभन्दा जान्ने हो नि त होइन? त्यो भनेको छिटो एन्सर निकाल्नु पर्यो नि त। यहाँ दिएको मध्ये त्यहाँ खुट्टाको सङ्ख्या, जमिनमा हिँड्नेहरूको खुट्टाको सङ्ख्या 90 रहेछ भनेको 5ले भागा गरिदिने क्या, 18वटा रहेछ। 100 रहेछ भनेको 5ले, ए 20वटा घोडा रहेछ। जतिसुकै होस्, अब त्यसरी हिसाब गर्न सक्छ। ठिक छ, केले डिभाइड गरिदिने रे?
पाँचले।
यसमा मात्रै नि, फेरि यही क्वेसनमा मात्रै नि, फेरि यो क्वेसन यसलाई लागेको रोग र यसको उपचारको विधि यो हो यो क्वेसनको। अनि यही कुरा लगेर अर्को अर्कोमा लगेर फेरि गरिदिनु भयो भने अनि ग्यास्ट्रिकको औषधि ग्यास्ट्रिक भइरहेको छ, अनि नाइटोमा लगेर वा पैतालामा लगेर टाउकोमा लगेर तेल दलेर त निको हुँदैन ग्यास्ट्रिक। सबै ठाउँमा चाहिँ नि के त सिटामोल खाएर त रोग निको हुँदैन। उपचार चाहिँ नि गर्ने विधि चाहिँ फरक फरक हुन्छ रोग पछि। यसलाई यस्तो खालको रोग लागेको छ, यसको एन्सर फ्याट्टै निकाल्नलाई यो तरिका लगायो हुँदो रहेछ भनेर सर्टकटको लागि चाहिँ नै निकालेको। अब आउनुहोस्, अब यो खुट्टा र टाउको वाला क्वेसनमा के हुन्छ भन्नेमा आउनुहोस्। खुट्टा टाउको वाला क्वेसनमा यी यस्तो हुन सक्छ। खुट्टा टाउको वाला क्वेसनमा के भनिदिन सक्छ त भन्दा in a house, in a room भनौँ न, in a room there are some hen and some hen and rats, and there are 80 legs, 80 legs and 25 heads, 80 legs and 25 heads, 80 legs and 25 heads,
कतिवटा खुट्टा हुन्छ sir?
huh? 80 legs and 25 heads, then how many men, hen and how many hen and rats are there? एउटा सिम्पल क्वेसन, यहाँभन्दा सजिलो क्वेसन नै हुँदैन, यहाँभन्दा सजिलो क्वेसन नै हुँदैन। 12 13 10 15 15 10, डी नम्बरमा 14 11। माइक्रोफोन प्लिज अफ गर्नुहोस् न ल, आफूले बोल्ने बेलामा मात्रै त्यसलाई अन गर्नु होला, अन्यथा अरू पछाडि चाहिँ त्यसलाई अफ नै गर्नु होला। यहाँबाट फलानु माइक्रोफोन अफ गर्नुहोस् भनेर त्यहाँ बाहिरबाट अर्को मान्छेले गाली गर्दै गरेर भन्नु पर्यो भने त्यो साह्रै नमजा हुन्छ क्या। नामै काटेर भनिदिन्छ नि फेरि भए।
15वटा मुस र ऱ्याट्स एन्ड 10वटा हेर्नु सर।
ल हेर्नुहोस् त, उहाँले कति छिटो एन्सर भन्नुभयो।
यदि तपाईँ यसमा जानुहुन्छ भने यो हेन हो, यो ऱ्याट हो। कसरी थाहा भयो त भन्दा क्वेसनले सुरुमा हेन निकाल अनि ऱ्याट निकाल भन्यो नि, त्यसो भए यो हेन हो, यो ऱ्याट हो, यो हेन हो, यो ऱ्याट, यो हेन हो, यो ऱ्याट, चारवटा मध्ये एउटा न एउटा त एन्सर हो। यो हेन हो भने हेनको खुट्टा दुईटा, ऱ्याटको खुट्टा चारवटा हुन्छ। अनि 12 दुना 24, 13 चौको 13 चौको 52। अनि यो दुईटै जोड्दाखेरि कति भयो? 76 भयो। 76वटा खुट्टा त भनेको छैन क्वेसनले, फेरि 80वटा भनेको छ होइन। अब यहाँनिर आउनुहोस् त, यो हेन भयो, यो ऱ्याट भयो। हेनको खुट्टा दुईटा, ऱ्याटको खुट्टा चारवटा, 15 चौको 60, 10 दुना 20, 60 र 20ले त 80 भयो। ट्याक्राकै कुरा मिलो त 80 आयो त। भनेपछि 10वटा हेन 15वटा के रहेछ? ऱ्याट रहेछ। यसरी थाहा हुन सक्छ। अब अर्को, म त यसरी थाहा पाउँदिनँ, मलाई त अब फर्मुला चाहिन्छ भन्ने मान्छेहरू पनि कति छन् कति छन्। किनभने हाम्रो बानी त के त भन्दा फर्मुला चाहिँ खतरा हो, फर्मुलाबाट सिकाउँदो रहेछ भन्ने हुन्छ। हामीलाई कन्सेप्ट सन्सेप्ट त चाहिएकै छैन, त्यही कन्सेप्टहरू बुझिसकेपछि बनेको र फर्मुला हो। अनि अब यहाँ आउनुहोस् त, यहाँ कुरा के त भन्दा एक्स भनेको अब फर्मुला मेथडबाट जाँदा एक्स भनेको फोर लेगवाला हो भन्ने, वाइ भनेको चाहिँ टु लेगवाला हो भनेर मानिदिनु। मानौँ हामीले के मान्यौँ त भन्दा एक्स भनेको फोर लेग हो, वाइ भनेको टु लेग हो। एक्स भनेको के हो त? फोर लेग भनेपछि ऱ्याट हो, वाइ भनेको चाहिँ टु लेग भनेको एन हो। अनि लेग र चार खुट्टे र दुई खुट्टे दुइटैलाई जोड्ने हो भनेदेखि त हेड आउँछ नि त। हेड कति भनेको छ क्वेसनले? 25, यसलाई इक्वेसन 1 भनौँ। चार खुट्टेलाई चारले, दुई खुट्टेलाई दुईले मल्टिप्लाई गरेर दुइटैको खुट्टा जोडिदिने हो भनेदेखि त टोटल के आउँछ त? लेग आउँछ। लेग भनेको 80 छ, त्यसलाई दुई इक्वेसन भन्ने। अब यो एक्स प्लस why 25, 4x plus 2y 80, यो दुइटै इक्वेसनलाई सल्भ गर्ने हो भने पहिलो इक्वेसनलाई दुईले भाग मल्टिप्लाई गर्ने, पहिलो इक्वेसनलाई दुईले मल्टिप्लाई गर्ने
अनि सर सबट्र्याक्ट गर्ने होइन?
अनि सब्ट्र्याक्ट गर्ने है। पहिलोलाई दुईले मल्टिप्लाई गरेर 4x plus 2y दोस्रोमा घटाइदिने 80, यसले यसलाई मल्टिप्लाई गर्दा 2x plus 2y is equals to 25 दुना 50, अनि घटाइदिने, यी यसरी घटाइदिने, 2y 2y cancel भयो, 4x मा 2x गयो भने 2x बाँकी रह्यो, यता 30 बाँकी रह्यो, यसले यसलाई मल्टिप्लाई गर्दा 15 भयो, एक्सको भ्यालु 15 आयो। एक्सको भ्यालु 15 आयो भने वाइको भ्यालु 10 हुन्छ, किनभने 25वटामा 15 एउटा हो भने के भयो त? अर्को 10 हुन्छ नै। अब यसैलाई फर्मुलाबाट गर्ने हो भनेदेखि अब हामीले के गर्न सक्छौँ त भन्दा फोर लेगवाला एन्सर निकाल्न सक्छौँ। त्यो फोर लेगवाला एन्सर निकाल्नको लागि यक्स भनेको फोर लेग हो नि त। फोर लेगवाला एन्सर निकाल्नको लागि हाम्रो जति छ हे के भन्छ लेग, लेगले माइनस 2 इन्टु हेड गर्ने, leg minus 2 into head divided by 2 गर्ने। लेग भनेको 80 माइनस 2 इन्टु हेड भनेको 25 भागा 2 गर्नुहोस्, ठ्याक्कै 30 भागा 2 आउँछ, 15 आउँछ। यो 15 भनेको फोर लेगवाला हुन्छ। 25वटामा 15वटा फोर लेगवाला भयो भने 25वटामा अब बाँकी रहेको 10वटा चाहिँ टु लेगवाला हुन्छ भनेर त्यसरी पनि जान्न सक्छ। फर्मुला भनेको चाहिँ त्यही अघिकै इक्वेसनबाट बनेको चिज हो, leg minus 2 into head divided by 2। अरू अरू जेसुकै मेथडहरू सिक्नुहोस्, कन्सेप्ट चाहिँ बुझ्नुपर्छ पहिले। यो त सजिलो छ, बुझ्नुहुन्छ नि है।
हजुर सर।
अब यससँगै अलिकति फरक खालको क्वेसन आउँदै गर्दा त्यसलाई हामीले कसरी बुझ्ने भन्ने कुरो आउँछ। म अर्को क्वेसन लेख्छु, त्यो चाहिँ बुझ्नु जरुरी छ, यो त धेरै नै सजिलो भयो। अब आउनुहोस् अर्को कुरामा आउनुहोस्। अब अर्को कुरामा के भनेको छ त भन्दा in a field there are some man and sheep. There are some man and sheep. There are some man and sheep. In a field there are some man and sheep, and the leg is equals to, and the leg is equals to the double of Double of head and 20 more, then how many seats are there? How many seats are there? यस्तो भन्यो। ए नम्बरमा 20, बी नम्बरमा 15, सी नम्बरमा 12 र डी नम्बरमा 10। यस्तो भन्यो। यो क्वेसन्सलाई हामी प्रुफ पनि गर्न सक्छौँ, देख्ने बित्तिकै एन्सर आउने पनि बनाउन सक्छौँ। पहिला यो क्वेसन सार्नुहोस्। अब यो क्वेसन अनुसार जाने हो भने एउटा फिल्डमा चाहिँ केही मान्छे र भेडाहरू रहेछन् है, मान्छे र भेडाहरू रहेछन्, तर त्यहाँ leg is equals to the double of head. Leg is equals to the भनेको लेग is equals, इक्वलको साइन भयो, leg is equals to the double of head, double of head भनेको 2 इन्टु हेड हो, एन्ड कति मोर, 20 मोर, मोर भनेको प्लस हो कि होइन, यो मोर भयो, एन्ड 20 मोर, मोर भनेको प्लस भयो, यो भनेको के भयो, double of head, double of head, ठ्याक्कै डबल अफ हेड भनेको 2 इन्टु हेड हो कि होइन। लेग भनेको के भनेको छ क्वेसनले, लेग भनेको 4x plus 2y हो, अनि हेड भनेको 2 इन्टु एक्स प्लस वाई हो, प्लस 20 भयो। यो 4x plus 2y भयो, उतातिर 2x plus 2y भयो, प्लस 20 भयो। 2y 2y त कति नै गयो बराबर भन्दा अगाडि र पछाडि, 2x घट्दाखेरि 4x मा कति बाँकी रह्यो, 4x minus 2x बराबर 20 भयो, 2x is equals to 20 भयो, x is equals to कति भयो, therefore x is equals to 10 भयो। x को भ्यालु कति आयो, 10 आयो। x भनेको चार खुट्टे हो कि दुई खुट्टे हो? x भनेको चार खुट्टे हो कि दुई खुट्टे हो?
चार खुट्टे हो सर।
चार खुट्टे।
हजुर, अहिले क्वेसनले चार खुट्टे खोजेको हो कि दुई खुट्टे खोजेको हो? सिप खोजेको छ नि होइन?
चार खुट्टे हो। हजुर।
भनेपछि सिप भनेको कतिवटा रहेछ यहाँ, कतिवटा रहेछ?
10वटा।
10वटा। क्वेसनबाट प्रुफ भयो 10वटा भन्ने कुरो। मान्छे चाहिँ कति भनेर सोधिएको भएदेखि यो क्वेसनमा मान्छेको सङ्ख्या पत्ता लगाउन सकिँदैन, जति राख्यो त्यति मिल्छ है। यो क्वेसनमा मान्छे कति कति भन्न सकिँदैन, तर भन्न सकिने भनेको चाहिँ x बराबर 10, x बराबर 10 आयो। कसरी 4x plus 2y लेखेको बुझ्नुभयो कि भएन? लेग भनेको
भएन सर।
बुझ्यो बुझ्यो।
लेग
बुझ्यो sir.
X plus y भनेको हेड हो नि त। x चार खुट्टे जतिवटा छ, जतिवटा चार खुट्टे छ त्यति नै एउटा के भन्छ के सङ्ख्यामा कतिवटा छ त भन्दा y पनि सङ्ख्यामा छ। यक्सको सङ्ख्या र वाइको सङ्ख्यालाई जोडेपछि त टाउको आउने भइहाल्यो नि। यक्स भनेको को हो त भन्दा भेडा हो, अनि के हो त भन्दाखेरि यो मान्छे हो। मान्छे र भेडा जोडिसकेपछि तिनीहरूको टाउको आउँछ कि आउँदैन? भेडालाई 4ले मल्टिप्लाई गरिदिने अनि मान्छेलाई 2ले मल्टिप्लाई गरिदिइसकेपछि तिनीहरूको जम्मा खुट्टा आउँछ कि आउँदैन? खुट्टा भनेको टोटल खुट्टा भनेको 4x plus 2y हो, हेड भनेको x plus y हो।
त्यो सर अगाडिको
एक्सको भ्यालु 10 आयो।
4x plus 2y भनेको भेडा र मान्छे हो।
भेडा र मान्छेको खुट्टा 4x plus 2y भनेको खुट्टा, खुट्टा भेडा र मान्छेको खुट्टा। x plus y भनेको भेडा र मान्छेको टाउको। x भनेको भेडा, y भनेको मान्छे। भेडा र मान्छे दुइटै जोडिदिइसकेपछि टाउको आयो कि आएन ल भन्नु त? भेडालाई 4ले मान्छेलाई 2ले मल्टिप्लाई गरेपछि तिनीहरूको खुट्टा आयो कि आएन?
आयो। आयो।
हो, त्यसैले खुट्टा भनेको यो हो, टाउको भनेको यो हो। अघि यक्स भनेको के हो, वाइ भनेको के हो मानिसकेकोले गर्दा त्यो पनि मैले यहाँ लेखिराखिनँ, किनभने सबै कुरा आइक्यूमा लेखिँदैन, सर्टकट 2-4 स्टेप अगाडि नै बढ्न सक्नुपर्छ।
बुझ्यो सर।
अब यक्स भनेको 10 आइसकेपछि, अब हेर्नुहोस् है, एक्स भनेको 10 आइसकेपछि अब हामीले के कुरो बुझ्नु पर्यो त भन्दा यक्स भनेको त 4 खुट्टे हो, त्यही भएर हाम्रो एन्सर के भयो? अहिले क्वेसनले सोधेको 10 आइसक्यो। अब हामीलाई चाहियो के त भन्दा क्वेसन हेर्ने बित्तिकै चाहियो क्या, देख्ने बित्तिकै एन्सर निकाल्नको लागि यो क्वेसनले 4 खुट्टे सोध्यो नि, 4 लेगवाला is equals to जतिले मोर भनेको छ मोर डिभाइडेड बाई 2 गरिदिने। क्वेसनमा कतिले मोर भनेको छ? कतिले मोर भनेको छ? 20ले मोर भनेको छ,
20।
20।
20 डिभाइडेड बाई 2 गरिदिने, एन्सर आइहाल्छ ल।
अहिले 30ले मोर भनेको भए 15 एन्सर हुन्थ्यो, 100ले मोर भनेको भए 50 एन्सर हुन्थ्यो, 15ले के 16ले मोर भनेको भए 8 एन्सर हुन्थ्यो।
ए ट्रिक।
यहाँ ठ्याक्कै नम्बर चाहिँ डिभाइड दुईले डिभाइड जाने नै मोर भनेर दिएको हुनुपर्छ। फेरि तपाईँ यो नभन्नु कि सर यहाँ 15ले मोर भनेको भए 7.5वटा लेख्नुहुन्थ्यो, त्यस्तो हुँदैन। अन्त त्यो क्वेसन नै गलत भइहाल्छ। त्यो भएर त एउटा खुट्टा नभएको भन्ने निक्लिन्छ। यहाँ दिनु नै पर्छ के त भन्दा इभन नम्बरमै दिनुपर्छ, जोड सङ्ख्यामै दिनुपर्छ मोर भन्ने।
तल टू भएको सर, त्यो डबल भनेर हो, मोर बाई टू भएको चाहिँ।
तल टु, हजुर हजुर हजुर, मोर डिभाइडेड बाई 2 फर्मुला लगाएको यो।
त्यो टू डबल भएको भएर टू राखेको त होइन नि सर, होइन त फर्मुलै टू हो नि।
होइन होइन होइन, डबल भएर 2 राखेको होइन। अब आउनुहोस्, यो त के भयो त, आँखा झिमिका पार्ने बित्तिकै एन्सर निक्लिहाल्दो रहेछ त। ए ना त यत्रो कुरा जन्जु फन्जु के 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 कुरा गरियो, लास्टमा त त्यही मोर डिभाइडेड बाई 2 गऱ्यो भने त 4 खुट्टे आइहाल्दो रहेछ। क्वेसनले सोध्छ पनि 4 खुट्टे, 2 खुट्टे सोध्दैन। 2 खुट्टे फेरि एन्सर जति पनि हुन्छ। 2 खुट्टेमा तपाईँले यहाँनिर हेर्नुहोस् न, अब के भयो त 4x plus 2y is equals to 2x plus 2y भयो होइन। अनि अब दुई खुट्टे कति भनेर राख्नु पर्यो भने त दुई खुट्टे 2 राख्नुभयो भनेदेखि पनि त यहाँ दुईवटा राख्नुभयो भने अब अर्कै मिल्ला। 2 राख्नुभयो भने 4 इन्टु 2ले 8 हुने भयो। यहाँ दुई खुट्टे कतिवटा आइसक्यो, यो why why कटिसक्यो, अनि यो चाहिँ मिल्दै मिल्दैन क्या, किनभने यसको निक्लिने नै 4 खुट्टे यक्स मात्रै निक्लिन्छ। यो इक्वेसन गर्दाखेरि यक्स मात्रै निक्लिन्छ। अब यक्सको भ्याल्यु लगेर 10 यहाँनिर राखिदिनुहोस् त, 4 इन्टु 10 होइन, अब 2y 2y गरेर त 2y 2y कट्छ नै, अब के गर्नु त,
भ्याल्यु राख्दा पनि क्यान्सल आउटै हुने रहेछ।
क्यान्सल नै हुन्छ। अनि के के पत्ता लगाउनु त, ल भन्नु त। हो, यो कुरालाई चाहिँ अब हामीले ख्याल गर्नु पर्यो, बुझ्नु पर्यो। अब आउनुहोस् कि यसैमा अब हामीले फेरि अर्को खालको क्वेसन सोधौँ। In a field there are some man and sheep. There are some man and sheep. There are some man and sheep, and the leg is equals to, and there are भनौँ न, and there are 120 eyes, and there are 120 eyes, and the leg is equals to the double of head, and double of head, and 70 more, then how many men are there? How many men are there? यहाँ चाहिँ दुई खुट्टे पत्ता लगा भनौँ। यहाँ चाहिँ के भनौँ, दुई खुट्टे पत्ता लगा भनौँ।
यसमा चाहिँ 35 नै हुने।
35 दुना 70, 70 वटा घोडा भइहाल्यो कि 60 60 50, 25वटा मान्छेहरू छन् सर।
हो, 25वटा। अब अप्सनमा तपाईँ झुकिन सक्नुहुन्छ, 25, 35, अनि त्यस्तै 40, अनि 20 यस्तो दियो। हतार हतार मोर डिभाइडेड बाई 2 भन्नु भनेको त सरले भनेर क्वेसन नै नपढिकन एकैचोटि मोर डिभाइडेड बाई 2 भन्नु भनेको मैले छैन। पहिला क्वेसन पढेर अनि के भनेको छ अनि त्यही भएर मोर डिभाइडेड बाई 2 गर्नु। क्वेसनमा यहाँ त के को सङ्ख्या पनि दिएको छ, आँखाको पनि सङ्ख्या दिएको हो।
आँखाको।
25।
आँखाको सङ्ख्या जुन दिएको छ, आँखा 120 दिएको छ भने यसलाई 2ले भाग गर्ने हो भने त 60 के आउँछ, टाउको आउँछ कि आउँदैन? जम्मा जम्मी 60वटा टाउको। 60वटा टाउको भनेको यो भेडाको मात्रै टाउको, मान्छेको मात्रै टाउको हो कि भेडा र मान्छे दुइटैको टाउको हो? दुवैको हो। किनभने भेडाको सङ्ख्या र मान्छेको सङ्ख्या, भेडाको पनि आँखा दुईटा, मान्छेको पनि आँखा दुईटा है।
दुवैको हो।
60वटा टाउको भयो, 60 टाउको। 60 टाउको मध्येमा के त भन्दा फोर लेगवाला भनौँ भने फोर लेगवाला is equals to के हो, जतिले मोर भनेको छ डिभाइडेड बाई 2, यो भनेको 35, भनेको 4 खुट्टे 35 छ। फोर लेग भनेको के हो त भन्दा सिप हो। सिप चाहिँ कतिवटा भयो त? 35वटा भयो भने म्यान चाहिँ कतिवटा त भन्दा 60 माइनस 35 is equals to 25 man भयो। अब यही क्वेसनमा यस्तो पनि भनिदिन सक्छ। ल मैले अहिले यसलाई यहाँसम्म मेटाएँ, यहाँसम्म मेटाएँ। अब फेरि अर्को क्वेसन यसैमा थप्नु छ। In a field there are some man and sheep and the leg is equals to the 4 times of 4 times of 4 times of 8 and 20 less, then how many men are there? Men are there. मान्छेको सङ्ख्या कति थियो भन्नु। अघि 2 times double of head भनौँ, अहिले के भन्दैछ? 4 टाइम्स भन्दैछ, 4 गुणा हुन्छ अरे है। अघि 2 गुणा भन्दै थियो, अहिले कति गुणा भनौँ? 4 गुणा भनौँ। अघिको क्वेसन र अहिलेको क्वेसनमा फरक भनेकै 2 गुणा र के गुणामा? 4 गुणामा हो नि, हो कि होइन? अघि 2 गुणा भनौँ, अहिले 4 गुणा भनौँ। 4 गुणा भन्दै गर्दाखेरि कुरो त त्यही हो। लेग is equals to 4 गुणाले हेड छ, 4 गुणाले हेड छ अनि माइनस 20। किन माइनस गरेको? लेस भन नि त है, लेस भन नि त। अनि लेग भनेको 4x plus 2y नै हो, 4 इन्टु एक्स प्लस वाई भयो, माइनस 20 भयो। अर 4x plus 2y नै भयो, 4x plus 4y minus 20, 4x 4x cancel. 2y मा 4y जाँदाखेरि बाँकी रह्यो 2y, उता भयो 20। यसले यसलाई क्यान्सल गर्दा 10 आयो। देयरफोर अहिले एन्सर के आयो? अघि यक्स आएको थियो, अहिले के आयो? अहिले वाइ आयो। अघि यक्स आएको थियो, अहिले वाइ आयो भनेको मतलब के हो त? अघि यक्स आएको थियो, अहिले वाइ आयो भन्नुको मतलब के भयो? अहिले दुई खुट्टे आयो, हो कि होइन? दुई खुट्टे। क्वेसनले पनि निकाल के भनेको छ? जे क्वेसनले निकाल भनेको छ त्यही एन्सर त आउने हो। वाइ। अहिले मान्छेको सङ्ख्या कति भयो त भन्दा मान्छेको सङ्ख्या is equals to 10 भयो। अब अहिले यसमा पनि फर्मुला भनेको के त भन्दा, ठ्याक्कै फर्मुला भनेको के त भन्दा टु लेगवाला निकाल्नु पर्यो भने अघि फोर लेगवालाको एन्सर निकालेको थियौँ, अहिले टु लेगवाला एन्सर निकाल्नु पर्यो। क्वेसन 4 टाइम्स भन्छ भने जतिले मोर भनेको छ त्यसले डिभाइड बाई 2 हुन्छ। तर एन्सर चाहिँ यो बेला के आउँछ? फर्मुलामा 4 टाइम्स भनेको बेलामा, 4 टाइम्स भनेको अवस्थामा दुई लेगवाला एन्सर आउँछ। More divided less divided by 2, more होइन, लेस डिभाइडेड बाई, लेस भनेको 20 divided by 2 is equal to 10। यो पनि हेर्ने बित्तिकै एन्सर आउँदो रहेछ। अघि पनि मोर डिभाइडेड बाई 2 थियो, 4 खुट्टे एन्सर आयो। अहिले लेस डिभाइडेड बाई 2 छ, कति खुट्टे एन्सर आयो? 2 खुट्टे एन्सर आयो। हो, कुरो बुझ्दै हुनुहुन्छ?
बुझ्दैछु।
हजुर।
ल हो, अब यो कुरालाई तपाईँले खोजेर पढ्नु पर्यो क्या, खोजेर।
यति गरम छ आज है।
अघिको एउटा घोडावाला क्वेसन, यो क्वेसन, यिनीहरू क्वेसन, अब तपाईँले खोजेर पढ्नु पर्यो। अब तपाईँ कपी पल्टाएर अब एकछिन राख्नुहुन्छ, अब केही पानी सानी खानुहुन्छ, के गर्नुहुन्छ, खानासाना पकाउनु होला, के गर्नु होला। अब तपाईँ एकछिनपछि फेरि पढ्न थाल्नु, आज पढाएको यो सबै बिर्सिन नि सक्नुहुन्छ। रिकल गरिराख्नुपर्छ, रिभिजन गरिराख्नुपर्छ। हो, पटक पटक दिमागलाई लगेर ठोकाएपछि मात्रै तपाईँलाई आउन सम्भव हुन्छ। त्यस कारणले गर्दा एकै पटकमा सबै कुरा मैले जानिहालेँ, म त कम्प्युटर हुँ, म त त्यो रोबोट फिल्ममा जस्तो सुर्र तानेर लिन्छु, त्यो चाहिँ हुँदैन, यसलाई समय लाग्छ।
सर एउटा कुरो छ सर, एउटा कुरो सोधौँ भनेको यो तपाईँको सम्बन्धित होइन सर, यो जुन
सर भयो के? भयो।
भयो भयो।
संस्थानहरूको जुन।